तपाई नेतृत्वप्रति असन्तुष्टि र 84मा बालेनसँग मिलेर जाने भन्ने नयाँ कुरा आएको छ। तपाईँकै मुखबाट सुन्यौँ है, हामीले तपाईँकै मुखबाट सुन्छौँ, यो के हो, स्पष्ट हो?
एकदम क्लियरली हाम्रो पहिलो फेजको आन्दोलनमा हाम्रो दुईटा टिम बनेको थियो। तपाईँहरूलाई पनि मिडिया ब्रिफिङ त भएकै होला होइन। एउटा टिमले चाहिँ नि हामी जतिजनाले यो पुरानो संस्कार, राजनीतिक संस्कारले देश बिग्रियो भन्ने लाग्छ, हामी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित भएको र त्यति बेला रविजी स्वयंले गो have discussion भनेको। तर जुन तरिकाले यो एक महिना अगाडि मैले बालेनजीलाई भेटेको के भन्छ बसन्तपुरमा त्यो स्टेजमा हो, त्यो पास भन्छु अनपास भन्छु, त्यो त राख्न पाउने पर्ने होइन र।
होइन, यहाँको पार्टी सभापति यहाँलाई यो नेतृत्वसम्म जसरी ल्याउँदाखेरि पार्टी सभापति प्रति सकारात्मक होस् या नकारात्मक केही टिप्पणी त गर्न सकिन्थ्यो, पासै भन्ने अवस्था कसरी बन्यो भन्ने मात्रै।
हो होइन, जो भए पनि होइन, जो भए पनि होइन हजुर, मैले त्यही त भने त दुईटा, मैले फर्स्टमा I was पार्टीबाट राजीनामा दिएको होइन, मैले केन्द्रीय सदस्यबाट राजीनामा दिएको होइन, मैले सहमहामन्त्री पदबाट चाहिँ नि राजीनामा 2 हप्ता अगाडि रविजी फर्केको दिन यो रिफर्म गर्नु पर्यो, हामी स्टेट अफ इनर्सियामा भयो, यसलाई एउटा पुस गरेर चाहिँ नि एकदम चलायमान बनाउनु पर्यो भनेर उहाँसँग छलफल गरेर नै गरेको हो। म राजनीतिमा किन आएँ त भन्दाखेरि मलाई चोइस दिएन, जहिले पनि घुमफिरी घुमफिरी त्यही मान्छे त्यही मान्छे त्यही मान्छे आऊ आऊ भन्ने ठाउँ नछोड्ने चाहिँ हुँदैन, ठाउँ छोडिदिनुपर्छ, अरू नयाँ पार्टीभित्रको सशक्त मान्छेहरूलाई ल्याउनुपर्छ होइन।
अब एउटा कुरा स्पष्ट कुरा भन्नुपर्दा तपाईँ मन्त्री बन्दै गर्दाखेरि यो राजीनामा बुझाएको भए त्यो टाइमलाइन राइट हुन्थ्यो हो?
यसमा सरी सर एकैछिन मैले भन्दैछु, I completely agree. त्यति बेला मैले रियलाइज गरेर ए यो त मैले I cannot deal त्यति बेला गरिदिएको भए अफकोर्स टाइमलाइन सही हुन्थ्यो, अफकोर्स त्यसमा त दुई मात्रै छैन।
तर अहिले गलत हो नि, टाइमलाइन गलत हो, त्यो स्वीकार गरिरहनु भएको छ?
मैले फेरि तपाईँलाई होइन मैले तपाईँलाई
तपाईँलाई लाग्छ त्यो 2 हप्ता अगाडि भए पनि 15 दिन अगाडि भए पनि अहिलेको टाइमलाइन हेर्दा त हेर्ने अवस्था।
होइन, यो त मैले हजुरलाई के अनुरोध गरेँ भन्दाखेरि 2 हप्ता अगाडि पार्टी सभापति हामीसँग यहाँ हुनुहुन्थ्यो र पार्टी रिफर्म गरेर अगाडि जाउँ भन्दाखेरि कस्तो राजनीतिकर्मी खोज्दै हुनुहुन्छ त्यो त क्वेसन सोध्नु पर्यो नि। पदमा एकताली बसेपछि त्यो निस्केर जा भनेपछि निस्केर जाने कि पार्टी सभापतिले आफैले केन्द्रीय समितिमा जो जो मान्छेले यो आफूले आफ्नो पदको यो रिटर्न गर्न सकिरहेको छैन, त्यसको दायित्व वहन गरिरहेको छैन, तपाईँहरूले चाहिँ राजीनामा सोच्नु होला भन्दै गर्दाखेरि योभन्दा राइट टाइमिङ 2 हप्ता अगाडि त थिँदै थिएन। तपाईँहरूले यस्तो विधि पोलिटिसियनलाई भाउ दिनुहुन्न भनेर हरेक ठाउँमा गएर भन्छु, तर यति धेरै नै भाउ दिनुहुन्छ।
मान्यज्यू, यहाँको राजीनामा किन भन्नुहोस् त ठ्याक्कै?
मैले पार्टीबाट राजीनामा दिएको होइन, मैले केन्द्रीय सदस्यबाट राजीनामा दिएको होइन, मैले सहमहामन्त्री पदबाट चाहिँ नि राजीनामा 2 हप्ता अगाडि रविजी फर्केको दिन यो रिफर्म गर्नु पर्यो, हामी स्टेट अफ इनर्सियामा भयो, यसलाई एउटा पुस गरेर चाहिँ नि एकदम चलायमान बनाउनु पर्यो भनेर उहाँसँग छलफल गरेर नै गरेको हो। यो अहिलेको मात्रै कुरा होइन, यो इभन हामी जुन बेला सांसदहरू केन्द्रीय सदस्य थिएनौँ त्यति बेला पनि मैले प्रपोज गरेको थिएँ, हामी सांसदलाई सांसद रहन दिउँ, बरु म यो संस्थापक केन्द्रीय म पार्टी स्थापना भएको दुई महिनापछि बल्ल जोइन गरेको हो नि त, बरु म छोडिदिन्छु, तर सांसदलाई सांसदको काम दिउँ। पार्टी भनेको जहिले पनि दुईवटा कुरा हुन्छ, एउटा मुभमेन्ट, हरेक हाम्रो के भन्छ विचारलाई वडा वडा गाउँ गाउँ टोल टोल चियापसल चियापसलसम्म लाने, अर्को हुन्छ तपाईँको सदनमा पोलिसी मेकिङ गभर्नेन्सको पाटोमा पढाइ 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 गर्ने। दुवै ठाउँमा एउटै व्यक्ति हुन चाहिँ नि असम्भव भइरहेछ होइन। मैले पनि त्यो त एक्सपिरियन्स गरेँ, म मन्त्रालयमा हुँदै गर्दाखेरि तपाईँहरूले याद पनि गर्नुभयो होला, यो विभागमा पनि मैले धेरैचोटि पनि भनेको छु, म यो शिक्षा विभाग यो त यसमा म काम गर्छु, तर सञ्चार विभागको पनि प्रमुख म छु। त्यसपछि एकताका म सहमहामन्त्री पनि थिएँ, त्यसपछि केन्द्रीय सदस्य, त्यसपछि मन्त्री पनि भएँ, धेरैवटा पद सभापतिपछि सायद मैले लिएको होला होइन। यो लिँदै गर्दाखेरि यो सञ्चारमा चाहिँ नि चाहिने सञ्चार विभागमा, यो सञ्चार भनेको फेरि तपाईँको पत्रकारितावाला होइन क्या, तपाईँको यो मन्त्रालय हेर्नेवाला, हाम्रोमा विभागहरू कसरी बनाएको छ, जो सांसद जुन विभागमा छ त्यही अनुसार चाहिँ नि जुन समितिमा संसदीय समितिमा छ त्यही अनुसार विभाग बनायो भने ठ्याक्क जनताको समस्या ट्याक्कै राख्न पाउँछ भनेर गरिएको हो। तर त्यो विभागमा काम गर्न सकिरहेको छैन, त्यो अर्को प्रमुख खोज्ने हो कि त्यो पनि मैले हाम्रो महामन्त्रीसँग कुरा नगरी भने गरेको होइन। र त्यति बेलादेखि अहिलेसम्म यो हाम्रो पार्टीको लाइन चाहिँ नि सदनमा यो दलीयकरण विरुद्धको एजेन्डा चाहिँ सशक्त रूपमा लानुपर्छ। जताततै दल मात्रै भयो, नागरिक हुनै दिएन दलहरूले, सबैलाई दुरुपयोग गर्यो, यो एजेन्डा चाहिँ सदनमा स्थापित गराउँछु नै भनेर मैले रविसँग यो जलेश्वरको बैठकमा हुँदाखेरि त्यति बेला मैले सहमहामन्त्रीको पद यो चाहिँ नि म टेक केयर गर्छु, मलाई संसदको चाहिँ नि टिओआर दिएर तपाईँले मेरो टिओआर हेर्नुहुन्छ भने त्यसमा मोर फोकस छ, त्यो टिओआरमा भएर म गर्छु भने जुन मलाई लाग्छ दलीयकरण विरुद्ध, दलीयकरणले हाम्रो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, कर्मचारी तन्त्र कति ग्रसित छ, अब त यो कसैलाई स्थापित यो पार्टीले त मजाले स्थापित गरिसक्यो होइन। र त्यसपछि राष्ट्रिय भेलामा मैले हाम्रो भ्याल्युज, हाम्रो रासोपाको मूल्य मान्यता के हो भनेर मैले प्रस्तुत गरेको थिएँ। त्यसमा चारवटा मूल्य मान्यतामा एउटा एकदम महत्त्वपूर्ण मूल्य मान्यता भनेको राजनीतिक पुस्तान्तरण। म राजनीतिमा किन आएँ त भन्दाखेरि मलाई चोइस दिएन, जहिले पनि घुमफिरी घुमफिरी त्यही मान्छे त्यही मान्छे त्यही मान्छे भनेको त पुरानो पार्टीमा पुस्तान्तरणको कन्सेप्टै आएन। त्यो पुस्तान्तरणको कन्सेप्ट चाहिँ हुनुपर्छ। अनि त्यो पुस्तान्तरणको यो राष्ट्रिय बेलामा मेरो मेबी रेकर्डेड भिडियो पनि छ होला, त्यति बेला पनि मैले भनेको थिएँ। अनि आऊ आऊ भन्ने ठाउँ नछोड्ने चाहिँ हुँदैन, ठाउँ छोडिदिनुपर्छ, अरू नयाँ पार्टीभित्रको सशक्त मान्छेहरूलाई ल्याउनुपर्छ। राष्ट्रिय भेलामा भइराख्दाखेरि पनि धेरैजना साथीहरूले ए तपाईँ यो पदको लागि हामीले सपोर्ट गर्छौँ भन्दाखेरि त्यति बेला पनि पार्टीभित्रै गजब मान्छेहरू हुनुहुन्छ, तपाईँहरू अगाडि आउनु पर्यो र तपाईँहरू अगाडि आएर लिड लिनु पर्यो भनेर भनेको त्यति बेलादेखि। तर राष्ट्रिय भेलामा जब अधिवेशनको डेट तोकियो त्यसपछि केन्द्रीय समिति त आयोजक समिति पनि भयो, त्यति बेला चाहिँ नि यो मेरो विचार हो होइन, हामी डेमोक्रेटिक पार्टीमा छौँ भनेपछि हामी सबैजनाले फरक फरक विचार हुन्छ, यो छलफल भइसकेपछि जब यो पारित हुन्छ त्यसपछि बल्ल पार्टीको नीति हुन्छ, त्यति बेलासम्म चाहिँ डेमोक्रेटिक भ्याल्युजमा तपाईँ र मेरो फरक विचार एउटै पार्टीमा हो पनि हुन्छ होइन, त्यही नै हो।
भनेको पार्टीप्रतिको तपाईँको असन्तुष्टि भन्ने जुन चर्चा छ नि, पार्टीले तपाईँले भनेको कुरा पार्टीले मानेन, पार्टीको नेतृत्वले तपाईँले राख्दै आएका केही कुराहरू राखेन, त्यसको असन्तुष्टि, त्यसको राजीनामा हो स्पष्ट।
होइन, यो दुईटा कुरा होला, होइन यो म यो त्यहाँ पनि जान्छु। पहिला वैचारिक लेभलमा चाहिँ नि यो स्पष्ट पार्न एकदम जरुरी छ, किनभने हामी आएको अल्टरनेटिभ पोलिटिक्स गर्छौँ भनेर आएको। अल्टरनेटिभ पोलिटिक्सको कतिवटा कुरा भनेको कस्तो हुन्छ, यो संस्कारमा चाहिँ नि भएन भनेर त्यसको सपोर्टमा अथवा विरुद्धमा आवाज राख्ने विषय राख्ने हो। मैले शिक्षा मन्त्रालय सम्हाल्दै गर्दाखेरि एउटा तथ्याङ्क एकदम मेहनत गरेर पब्लिक गरेको थिएँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कुन कुन विद्यालयमा कुन कुन ठाउँमा गयो भनेर त्यसको बारेमा रिपोर्टिङ गरेर पत्रकार एकजना साथीले त प्राइजै पाउनुभयो होइन। त्यसमा तपाईँले त्यो ग्राफ हेर्नुहुन्छ भने एकदम क्लियरली के छ, त्यो सबभन्दा बढी त्यो जनप्रतिनिधिको क्षेत्रमा गएको छ जुन पार्टीमा पनि सशक्त पोजिसनमा हुनुहुन्थ्यो। भनेपछि पार्टी कुनै पनि पार्टीको अध्यक्ष, सभापति, महासचिव, महामन्त्री हुँदै गर्दाखेरि त्यो एन्टायर 77 जिल्लाबाटै मत आएको हुन्छ, तर बजेट विनियोजन चाहिँ नि जहिले पनि त्यो एउटा व्यक्तिको, त्यो एउटा इम्पोर्टेन्ट मान्छेको ठाउँमा मात्र किन हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट कसरी भयो, सदनमा पनि त्यही व्यक्ति भयो, पार्टीमा पनि त्यही व्यक्ति, चेक एन्ड ब्यालेन्स त भएन नि, पार्टी त जनताको, जनताले चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने त्यो एउटा मुख्य अवधारणा। यो हामीले खास हामीले प्रश्न चाहिँ नि यो मैले एउटा वैचारिक कुराकानी राखेको छु होइन,
भनेको एउटा व्यक्ति धेरै पद भएन भन्नु यहाँको स्पष्ट।
होइन त्यो मात्रै होइन, त्यो कहाँ कहाँ चाहिँ रिफ्लेक्ट हुन्छ त्यो त हामीले हेर्नु पऱ्यो नि। बजेटको समानुपातिक डिस्ट्रिब्युसन भएको छ कि छैन त अहिलेसम्म होइन, कुन कुन ठाउँमा एकदम धेरै राष्ट्रको तपाईँ हामी सबैले कर तिर्ने, तर एउटा एक व्यक्तिको पोलिटिकल कन्स्टिट्युएन्सी मात्रै बढी बजेट त गएको, यो त हामीले देखेको हो नि त। यसलाई हामी एज अ जनता चित्त बुझ्दैन भने यसमा त कहाँबाट कोर्स करेक्सन भन्ने कुरा चाहिँ नि गर्नुपर्छ। त्यसैले यो कहाँ कहाँ रिफ्लेक्ट हुन्छ। र अब टाइमलाइनको कुरा गरौँ होइन। यो राष्ट्र भेलामा जब महाधिवेशनको डेट तोकिसकेको थिएँ त्यति बेला पनि सोचेको थिएँ यो त अब मैले छोड्नुपर्छ भनेर, तर त्यति बेला हाम्रो पार्टी सभापति पक्राउमा पर्नुभयो, त्यति बेला यो कुरा मैले गरिनँ होइन, गाह्रो भएको छ भनेर। त्यसपछि यो हाम्रो पार्टी सभापति यता फर्केर आएपछि उहाँले पार्टी सभापतिको पद लिइसकेपछि त्यो दिन हो कुराकानी भएको, र त्यो दिनको तपाईँहरूको मिडियामा तपाईँले गएर हेर्नुहुन्छ भने हाम्रो पार्टीको केन्द्रीय समितिमा के छलफल भएको थियो, अब चाहिँ म्यासिभ रिफर्ममा जानै पर्छ भनेर इभन सभापतिज्यूले भन्नुभएको होइन। सभापतिज्यूले हामीहरू विभिन्न पदमा छौँ, आफ्नो पदबाट डेलिभरी दिन सकेछैनौँ भने सोचौँ है, त्यो पदमा बसिराख्ने कि नराख्ने, यो पार्टी सभापतिज्यूले पनि केन्द्रीय समितिको बैठकमा भन्नुभएको कुरा हो। र त्यो स्पिरिटमा पनि यो मेरो राजीनामा त्यति बेला 2 हप्ता अगाडि राजीनामा पत्र मैले दिएको हो हैन। त्यो आज छलफल भयो, यद्यपि त्यो स्वीकृतिको प्रक्रियामा चाहिँ गएको छैन हैन, त्यसको लागि अर्को प्रोसेस छ। यो अरू साथीहरूले पनि सोध्नुहुन्छ होला, हरिजीले पनि त्यही सोध्नु भएको थियो। सो त्यो अहिलेसम्म भएको छ। दोस्रो, हामी डेमोक्रेटिक पार्टीमा छौँ। मेरो एकदम स्पष्ट धारणा चाहिँ नि हामीले विद्यार्थीको विषयमा चाहिँ नि सदन अवरुद्ध गर्नैपर्छ भन्ने हो। लाखौँ लाख विद्यार्थीको जाँच एक्जाम के समयमा नहुँदाखेरि, उत्तर पुस्तिका हराउँदाखेरि किन जहिले पनि पोलिटिकल कुरालाई पोलिटिकल व्यक्तिमा केन्द्रित भएर चाहिँ नि सदन पटक पटक अवरुद्ध हुन्छ, तर विद्यार्थीहरूको कुरालाई लिएर, कृषकहरूको कुरालाई लिएर होइन, यो सडकमा जुन आन्दोलनरत साथीहरू हुन्छ उहाँको कुरालाई लिएर चाहिँ नि किन सदन, यसमा त मेरो वैचारिक फरक त छ होइन।
जस्तो मान्यज्यू, अब एउटा कुरा स्पष्ट कुरा भन्नुपर्दा तपाईँले दिएको राजीनामा सिधा भन्नुभयो, मैले केन्द्रीय सदस्यबाट होइन, पार्टीबाट होइन, यो एउटा पद जो दुईटा दुईटा तिनवटा तिनवटा पद समात्ने त्यो अवस्था रहेन।
यसमा सरी सर एकैछिन मैले भन्दैछु
तपाईँ पूर्व शिक्षा मन्त्री पनि हुनुभयो, मान्य पनि हुनुहुन्थ्यो, यही सहमहामन्त्री मान्य पनि हुनुहुन्छ। जस्तो यही सहमहामन्त्री पद त त्यो बेला पनि त तपाईँले सम्हालिरहनु भएको थियो, अहिले के बाध्यात्मक त्यस्तो अवस्था आयो एकाएक राजीनामा दिनुपर्ने?
हो
अहिले त पार्टी पनि एउटा सङ्कटमा छ, सभापति भित्र हुनुहुन्छ, सभापति राजनीतिमा भनेको पार्टी सभापतिमा फेरि दोहोरिनु भयो, तर तपाईँको राजीनामा त यो आइरहँदा त एउटा शङ्का आशङ्काको अवस्थाले पनि देख्न सकियो।
हो, यो मैले
त्यति बेला तपाईँलाई त्यो तिनवटा पद ठिक थियो, तर अहिले एकाएक किन आयो यो अवस्था?
हो यो कुरा मलाई माथि पार्टीको साथीहरूले पनि गर्नुभएको थियो। यो धन्यवाद प्रश्न सोधेकोमा यो पार्टीको लाइन सदनमा स्थापित गर्छु भनेर जलेश्वरको बैठकबाट मैले म यो पोजिसनको लागि काबिल छु भनेर आफ्नो त्यो के भन्छ पत्र दिएकै हुँ, म गर्छु भनेर होइन। तर जब मन्त्रालय सम्हाल्दै गर्दा सहमहामन्त्रीको पोजिसनमा त मैले केही गर्न सकिनँ नि, त्यो त मैले एक्सपिरियन्स गरेँ नि होइन। एउटा व्यक्तिले त्यो मैले राजीनामा पत्र मेरो साथीहरूलाई पनि यता सिसिएममा पनि दिएको छु, त्यसमा मेरो क्लियर स्वीकारोक्ति छ। यो मैले एक व्यक्तिले यो मल्टिपल पोजिसन लिइराख्दाखेरि मैले डेलिभर गर्न सकिनँ सहमहामन्त्रीको रूपमा, त्यो स्वीकारोक्तिका साथ मैले भनिरहेको छु होइन। र जुन अहिले तपाईँले सोध्नुभयो यो टाइमलाइन महत्त्वपूर्ण छ के, मैले यो राजीनामा 2 हप्ता अगाडि दिएको हो, त्यसपछि सोमबार दिएको हो 18-19 गते जब पार्टी सभापतिले यहाँ सभापतित्व ग्रहण गर्नुभएको थियो, त्यसपछि शुक्रबार उहाँलाई पक्राउ परेपछि मैले तत्कालीन कार्यवाहक सभापति डिपिजीलाई यो न्युज होल्ड गरौँ भनेर भनेकै हो। तर आज बिहान मलाई तारन्तार सिनियर जर्नलिस्ट र एडिटरहरूको फोन आयो। त्यसपछि यो कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेर मैले सोधेँ। त्यसमा चाहिँ नि उहाँले यो त बिहान तपाईँको पार्टीभित्रैबाट कसैले हामीलाई एसएमएस गरेको छ, मैले सिसिएममा यो कुरा राखेको छैन, यो प्लिज होल्ड गरौँ, मैले सिसिएममा त एक्सप्लेन गर्न पाउँछु भन्दाखेरि बजारमा छ्यापछ्यापी भएपछि अब तपाईँले मलाई लाग्छ रोक्न सक्नुहुन्न भनेर बिहान पनि पत्रकार साथीहरूले भन्नुभएको थियो होइन। यो न्युज अहिलेको बेलामा पार्टी सभापतिलाई गाह्रो गर्नु यो कस्तो भयो भन्दाखेरि जुन वैचारिकताका साथ 2 हप्ता अगाडि, है म फेरि भन्छु टाइमलाइन महत्त्वपूर्ण छ क्या, 2 हप्ता अगाडि जुन बेला हामी एकदम एक्साइटेड थियौँ, पार्टी सभापति फिर्ता आउनुभयो, अब जनयात्रा हुन्छ, अब पार्टीको अधिवेशनको लागि महाधिवेशनको लागि उहाँले त्यही समयमा गर्ने भनेर जुन एनर्जीका साथ आउनुभएको थियो, त्यो त शुक्रबार गएर यस्तो हुन्छ भनेर हामीले कसैले एक्सपेक्टै गरेका थिएनौँ होइन। त्यो एक्सपेक्ट नगरेको खण्डमा त्यसपछि एक हप्ता मैले फेरि भने यो 15 दिन अगाडि
तर यो पनि त टाइमलाइन गलत भयो नि त। तपाईँ मन्त्री बन्दै गर्दाखेरि यो राजीनामा बुझाएको भए त्यो टाइमलाइन राइट हुन्थ्यो हो।
I completely agree. त्यति बेला मैले रियलाइज गरेर ए यो त मैले I cannot deal त्यति बेला गरिदिएको भए अफकोर्स टाइमलाइन सही हुन्थ्यो, अफकोर्स त्यसमा त दुई मात्रै छैन।
तर अहिले गलत हो नि, टाइमलाइन गलत हो, त्यो स्वीकार गरिरहनु भएको छ?
मैले फेरि तपाईँलाई होइन मैले तपाईँलाई
तपाईँलाई लाग्छ त्यो 2 हप्ता अगाडि भए पनि 15 दिन अगाडि भए पनि अहिलेको टाइमलाइन हेर्दा त हेर्ने अवस्था।
होइन यो त मैले हजुरलाई के अनुरोध गरेँ भन्दाखेरि 2 हप्ता अगाडि पार्टी सभापति हामीसँग यहाँ हुनुहुन्थ्यो र पार्टी रिफर्म गरेर अगाडि जाउँ भन्दाखेरि कस्तो राजनीतिकर्मी खोज्दै हुनुहुन्छ त्यो त क्वेसन सोध्नु पर्यो नि। पदमा एकताली बसेपछि त्यो निस्केर जा भनेपछि निस्केर जाने कि पार्टी सभापतिले आफैले केन्द्रीय समितिमा जो जो मान्छेले यो आफूले आफ्नो पदको यो रिटर्न गर्न सकिरहेको छैन, त्यसको दायित्व वहन गरिरहेको छैन, तपाईँहरूले चाहिँ राजीनामा सोच्नु होला भन्दै गर्दाखेरि योभन्दा राइट टाइमिङ 2 हप्ता अगाडि त थिँदै थिएन। रङ टाइमिङ कहाँ भयो भन्दाखेरि जुन मलाई आज बिहान पत्रकार साथीहरूले भन्नुभयो तपाईँहरूको पार्टीभित्रैबाट एकजनाले एसएमएस गरेको छ भनेपछि त्यो चाहिँ नि गलत हो।
किन त्यस्तो गर्नुभयो जस्तो लाग्छ? पार्टी भित्रकै मान्छेले यो 2 हप्तापछि के जरुरी थियो भन्ने भए त्यति बेलै भनेको भए पनि हुन्थ्यो। आजकै दिन चाहिँ के त्यस्तो आइपर्यो कि यो बैठकलाई लिएर हो कि होइन भने अहिले रासोपा अलिक पछाडि चर्चा राजावादी र अन्य कुराको भइरहँदा चाहिँ यो चर्चाको हिसाबले पनि मिडियामा ल्याएको हो कि के लाग्छ तपाईँलाई?
अब यो त जो साथीले यो त जो साथीले पब्लिक गर्नुभयो उहाँलाई एकतालि सोध्नु पर्ला होइन, उहाँले सुनिराख्नु भएको छ भने ठ्याक्क उहाँले जे सोध्नुभयो त्यही हो प्रश्न।
टुटफुटका कुरा पनि आयो यो बिचमा। अब
अहिले चाहिँ तपाईँलाई
पब्लिक गरेको चाहिँ कसले गर्नुभएको?
हजुर।
I don't know, I wish I know, मलाई थाहा छैन।
तपाईँ यो नेतृत्वप्रति सन्तुष्ट हुनुहुन्न? असन्तुष्टि हो तपाईँको?
होइन हजुर, यो रासोपा भन्ने पार्टी होइन, म ठ्याक्कै भन्छु, रासोपा भन्ने पार्टी के हो म तपाईँहरूलाई एक्सप्लेन गर्छु होइन।
ठ्याक्कै भन्नुहोस् त।
रासोपा प्लेटफर्म हो। यो प्लेटफर्ममा जो कसैले म के योगदान दिन चाहन्छु भन्ने आउनुहुन्छ, यो डेमोक्रेटिक पार्टी हो, आउने हो होइन। पार्टीको सबै डिसिजनमा सबै 100% सहमति हुन्छ हुँदैन, फरक मत पनि हुन्छ होइन। धेरैवटा कुरामा मैले फरक मत पनि राखेको छु, अभियसली नोट अफ डिसेन्ट लेखेको छैन, तर यो तरिकाले जाँदाखेरि चाहिँ हुँदैन अभियसली। तर यसको मतलब चाहिँ नि यो एन्टायर पार्टीप्रति नैराश्य, यो जस्तो गलत भाष्य चाहिँ केही हुँदैन। यो पार्टी यो जतिजना मान्छेले
भनेको तरिका सही छैन, नेतृत्व सही तरिकामा गइरहेको छैन भन्ने यहाँको स्पष्ट धारणा हो।
होइन हाम्रो
आज मात्रै एउटा समाचार अहिले हेर्दै थियौँ, ठ्याक्कै अब तपाईँले समाचारका कुरा निकाल्नुभयो। तपाईँ नेतृत्वप्रति असन्तुष्टि र 84मा बालेनसँग मिलेर जाने भन्ने नयाँ कुरा आएको छ, तपाईँकै मुखबाट सुन्यौँ है, हामीले तपाईँकै मुखबाट सुन्छौँ, यो के हो, स्पष्ट हो?
एकदम क्लियरली हाम्रो पहिलो फेजको आन्दोलनमा हाम्रो दुईटा टिम बनाएको थियो, तपाईँहरूलाई पनि मिडिया ब्रिफिङ त भएकै होला होइन। एउटा टिमले चाहिँ नि हामी जतिजनाले यो पुरानो संस्कार, राजनीतिक संस्कारले देश बिग्रियो भन्ने लाग्छ, हामी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित भएको र त्यति बेला रविजी स्वयंले गो have discussion भनेको। तर जुन तरिकाले यो एक महिना अगाडि मैले बालेनजीलाई भेटेको के भन्छ बसन्तपुरमा त्यो स्टेजमा हो, त्योभन्दा पछि त उहाँलाई भेटेको छैन। तर यो कुन तरिकाले प्रश्न अथवा न्युजहरू बनाइएको छ भन्दाखेरि डिफेन्सिभ पोजिसनमा राखौँ, डिफेन्सिभ पोजिसनमा राखेपछि जे पनि सोध्न पाइन्छ भन्ने तरिकाले गरिएको छ होइन। त्यो नितान्त यो तरिकाले चाहिँ नि हामीले राजनीतिलाई अगाडि लान सक्दैनौँ। हाम्रो वैकल्पिक राजनीतिको जुन यात्रा छ, जुन उद्देश्यका साथ म राजनीतिमा लागेँ होइन, त्यो उद्देश्य चाहिँ नि यो डिफेन्सिभ बनाएर भन्दा पनि वैचारिक स्पष्टताका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले हिजो पनि अन्तर्वार्तामा भन्छु, आज पनि भन्छु, उहिले पनि भनेको थिएँ, हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन। जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ। यो केन्द्रीय समितिमा पनि भनेको यो वान बाई वान एकजनालाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ। यो त पुरा यो जो मान्छेहरूलाई नयाँ पोलिटिकल फोर्स आएर घाटा छ होइन, उहाँहरूको शब्दमा देशलाई त फाइदा छ तर उहाँहरूलाई घाटा छ, उहाँहरूले त वान आफ्टर अनदर अट्याक गर्छ नै। तर त्यो अट्याककोमा इन्डिभिजुअल्ली हामीले लड्छौँ कि एउटा होइन यो तरिका चाहिँ भएन भनेर सामूहिकतामा जान्छौँ। यो त अहिले तपाईँहरूको मिडियामा भन्नु पनि केही गाह्रो छैन। यो पार्टीबाट निर्णय गरेर हामीले जति पनि यो राजनीतिक संस्कारसँग चित्त नबुझेको मान्छेहरू उहाँसँग संवादै गर्ने, त्यो मात्र होइन, हाम्रो अस्तिको केन्द्रीय समितिको होइन यो त
होइन, यहाँको व्यक्तिगत कुरा भन्नुपर्दा व्यक्तिगत रूपमा 84मा जुन आयो योमा जाने अवस्था रहन्छ।
हेर्नुहोस्, 84मा म चुनावमा उठ्छु कि उठ्दैन भन्ने कुरा कहाँबाट उठ्छु यो कुरा पनि मैले सोचेको कुरा छैन होइन। त्यसकारण म के कुरामा एकदम कन्भिन्स छु भन्दाखेरि जो मान्छेहरूले जति पनि पात्रहरूले देश विकास गर्छु यो पुरानो राजनीतिक संस्कारले भएन भने त्यो सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, फोरम बनाउनुपर्छ, अलायन्स बनाउनुपर्छ र जुन यो व्यथितिको विरुद्ध लड्नुपर्छ नै, यसमा दुई मत छैन होइन।
अब यहाँको राजीनामा के हुन्छ?
तर
त्यसो भए फिर्ता लिने अवस्था आउँछ कि आज बैठकमा पनि त्यो छलफल भयो, फिर्ता गर्ने अवस्था आउँछ?
मैले हजुरलाई फेरि वैचारिक लाइन हो है, यो कुन तरिकाले राजनीति अगाडि बढ्नुपर्छ, वैकल्पिक राजनीतिमा हामीले के अभ्यास गर्नुपर्छ भन्ने कुरा स्थापित गराउने हो होइन। यसमा हाम्रो कार्यवाहक सभापतिज्यूले भर्खर भन्नुभएको छ, तपाईँलाई मिडियाले सोध्यो भने यो हाम्रो नेक्स्ट चरणमा छलफलमा जान्छ भनेर मैले अहिलेसम्म तपाईँहरूले धेरैले पार्टीको कुरा सोद्धाखेरि, संसदीय दलको कुरा सोद्धाखेरि विधेयकको बाहेक जहिले पनि मेरो एउटा दुईवटा उत्तर हुन्छ। एउटा पार्टीको बारेमा थाहा पाउनु छ भने प्रवक्ताबाट सोध्नुहोस्, एउटा सिङ्गल लाइन बनाऊ। संसदीय दलको बारेमा थाहा पाउनु छ भने प्रमुख सचेतकबाट सोधौँ होइन। अहिले मेरा कार्यवाहक सभापतिज्यूले दिनुभएको निर्देशन नै त्यही हो। त्यसैले यसमा एडिसनल गएर यसमा पोलिटिकल कन्सपिरेसी थ्योरी बढी बन्छ, यसमा कुरा न।
मान्यज्यू, हजुर एउटा अन्तिम प्रश्न के छ भने समाचारहरूकै कुरा गर्दा आज बिहानै आएको समाचारमा चाहिँ तपाईँको र सभापतिजीको सम्बन्ध चिसिएको भन्ने समाचार पनि आयो।
होइन, हामी उहाँहरूलाई त
त्यसमा आधार चाहिँ केलाई मानियो भने केही समय पहिला तपाईँले एउटा कुनै कार्यक्रममा रवि लामिछानेप्रति पास भन्ने जुन म बोल्न चाहन्न भन्नु त्यसलाई आधार माने यस देखियो।
तस्बिर देखाउँदा त्यो देखियो, आज भाइरल छ त्यो फेसबुकभरि।
योमा चाहिँ अब यो त्यो आज चाहिँ भाइरल छ, यो के भन्न चाहनुहुन्छ?
यसलाई यो के हो यो खासमा?
त्यो खास त्यसको दुईटा भर्जन छ होइन। म तपाईँहरूको यो मुभमेन्टबाट आएको पोलिटिकल मान्छे होइन। तपाईँले म जहिले पनि ए यो बोल्यो, यो टङ स्लिप भयो भने नेक्स्ट लेभलको रङ मेसेज जान्छ भनेर जति पनि नेसनल लिडर्सहरू छ उहाँहरूलाई पासै गरेको होइन। त्यसपछि यस्तो सोच्यो यो किन खास पास गर्नुपर्ने, म त्यस्तो विधि ब्याड इन्टरभ्युर त छैन भनेर त्यसको दोस्रो टेक पनि छ जसमा मैले सबैकोमा केही न केही उत्तर गरेको छु होइन। अब एउटा भिडियो भाइ बहिनीहरूले जुन भिडियो राख्यो त्यो भिडियो गइरहेछ, तर म यसमा एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु के दुईटा भर्जन अफ भिडियो छ, हामीलाई एउटा भर्जन अफ भिडियो हामीले देखिरहेछौँ, तर त्यो भिडियोमा त्यस्तो विधि गलत चाहिँ नि के भएको छ, हामीलाई चित्त नबुझेको त हामीले डेमोक्रेटिक प्लेटफर्ममा छौँ भन्दै गर्दाखेरि हामीले हाम्रो विचार म पास भन्छु अनपास भन्छु त्यो त राख्न पाउने पर्ने होइन र?
होइन, यहाँको पार्टी सभापति यहाँलाई नेतृत्वसम्म जसरी ल्याउँदाखेरि पार्टी सभापति प्रति सकारात्मक होस् या नकारात्मक केही टिप्पणी त गर्न सकिन्थ्यो, पासै भन्ने अवस्था कसरी बन्यो भन्ने मात्रै।
हो होइन होइन, जो भए पनि होइन होइन, जो भए पनि होइन होइन हजुर, मैले त्यही त भने त दुईटा, मैले फर्स्टमा I was very clear, त्यसमा चाहिँ नि रङ कुरा बोल्यो भने नेक्स्ट लेभलको समस्या आउँछ होइन, किनभने कोर्ट केस चलिरहेछ एउटा, त्यस भएपछि सबैलाई पास गरेको हो होइन त्यो सदनमा भएको मान्छेहरूलाई। तर अर्को टेकमा मैले भने अर्को भिडियो पनि छ त्यसमा किन पास भन्ने म उत्तर दिन्छु भनेर त्यो भिडियो पनि छ। यो कन्टेक्स्ट मात्र भयो, तर हामीहरू सबैले सोध्नुपर्ने हामीले कुन संस्कार हामीलाई चित्त बुझेको छैन त्यही संस्कार किन सुमनाले अवलम्ब गरिरहेको छैन भनेर हामी किन अपसेट छौँ यो कुरामा होइन र? यो कुरा त अब मनन गर्नुपर्ने हो नि त। त्यो चाहिँ मैले हरूलाई रिक्वेस्ट गरेँ।
हस् धेरै धेरै धन्यवाद।
Thank you.
हस् हस्, thank you so much.
यो व्यवस्थैले गर्दा यस्तो भयो। ताली आएन, ताली आउनु पर्यो। काहीँ काहीँ म सुन्छु के कुनै कुनै कार्यक्रममा ताली बजाउनु पर्यो, ताली बजेको सुन्दिनँ म भन्छन्। अब ताली पनि मागेर पाइने कुरा हो र भने म बुझ्दै बुझ्दिनँ के गोर्खाको चालचलन। चालु मान्छे रहेछ क्या त्यो, जहिले पनि राजदूत हुन्छ त्यो। बिचौलिया भनेका चाहिँ जहिले राजदूत बनाउने मानिसहरूको समूहलाई बिचौलिया भनिन्छ। कहिलेकाहीँ त्यो मानिसलाई थाहा पनि नहुन सक्छ अरे, बिचौलियाले त्यो किन्छन्। डे वानदेखि नै यिनीहरू पद प्रतिष्ठा किनबेच गर्न थाले क्या। त्यसपछि अब पदको प्रतिष्ठा पनि केही रहेन। अहिले राजदूत भन्ने बित्तिकै मान्छे हाँस्न थाले, डर लाग्छ कहिलेकाहीँ त
किन डराउनु पर्ने डाक्टर साहब?
होइन। अब गोदाइ खाइन्छ कि देख्नु भएन शर्मिला वाइबाको हालत त्यस्तो हुन्छ। अनि अस्ति पुण्य गौतमलाई बजाए, यस्तो छ नि त बाबु।
रडै रडले हानेर हस्पिटल।
अलिक सजिलो सजिलो प्रश्न सोध्नु न, माधुरी दीक्षितको ठुम्का भन्नु। बौद्धिकले त विवेक अनुसार पो बोल्छ त, त्यो स्वार्थ अनुसार बोल्यो भने त त्यो बौद्धिकै भएन नि। डाक्टर सुनिल शर्माले नै भनिरहेछ नि त, कहीँ तपाईँ जानुहोस् घुस बिना कुनै पनि काम हुँदैन र त्यही सत्य हो। तपाईँ साथीहरूले सुनिराख्नु, त्यसकारण लोकतन्त्र बदनाम छ नेपालमा। यो अग्रगमन प्रतिगमनसँग सम्बन्धित नै छैन। जनता निराश यति फ्रस्ट्रेट भयो कि ऊ, किनभने अब कहीँ गयो भने उही मान्छेले भनिरहेको हुन्छन् नि, अब 10 दुनियाँ गरेर ऋण गरेर पान गरेर एउटा बच्चा जन्मायो, वैवाहिक सम्बन्ध भयो र बच्चा जन्माउने चरणमा ऊ पुग्यो। अब जन्म दर्ता गर्न ऊ वडामा जानु पऱ्यो, 500 तिर भन्छ। अब ए बाबा तपाईँ हामीसँग 500 होला, गाउँघरमा 500 त ठुलो कुरा हो नि, हद भएको छ यहाँ।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
निर्मल निवास बाहिर सर्वसाधारणसँग पूर्व राजाले गरेको एउटा संवाद अहिले सामाजिक सञ्जालमा चर्चित छ। केही अगाडि नयाँ वर्षको अवसरमा जारी गरेको शुभकामना सन्देशमा समग्र संरचना नै फेरबदल, संवैधानिक राज संस्था, राज्य शक्तिको स्रोत जनता, यी खालका कुराहरू राजाले अगाडि सारेका थिए। अहिले त्यो भिडियो सार्वजनिक भयो। राजा निर्मल निवासको दायराबाट बाहिर जनतासँग टच हुन लागेका हुन् भन्ने कोणबाट कतिपयले बुझेका छन्। परिस्थिति त्यस्तै हो डाक्टर साहब?
अब त्यसको विश्वसनीयतै चाहिन्छ पहिलो कुरा त, किनभने अब आजभोलि त त्यो तिनकुनेमा त्यत्रो अश्रु ग्यास पड्केको त नक्कली हो भनिदियो पुलिसले, वा त्यो सक्कली हो कि नक्कली हो त्यो कुरा थाहा छैन पहिलो। अब दोस्रो, त्यति बेर राजा वीरेन्द्र पनि लुखुर लुखुर हिँडेर त्यहाँबाट चाहिँ छोरीको घरमा पैदल गएको भन्ने तस्बिर सार्वजनिक भएको हामीले त्यति बेरै देखेका हौँ। अब त्यस यता त बागमतीमा धेरै पानी बगिसकेको छ, राजा आफै नागरिक युद्ध हाँकेका हुन्। अब यस्तो त चलनै छ त काहीँ पनि। माओले चाहिँ आधार इलाका आफै खडा गरेर जनयुद्ध लडे चाइनामा, त्यसकारण त्यसले चाहिँ बेग्लै आयाम बनायो र विजय पनि हासिल गर्यो। होइन भने यो कथित ठुलो भन्नेले त सुरक्षित ठाउँमा बसेरै आफ्नो उल्लु साधेको हुन्छ नि। यी कमैयाले के भनेको, हाम्रै यहीँ पनि 46को जनआन्दोलन हुँदाखेरि गणेशमान वीर अस्पताल गएर सुतेका थिए। अब 7 सालको क्रान्ति पनि भारतैबाट भएको हो। लडाकुहरू वीरगन्जमा आएर थिरबमबल्लहरू शहीद भए, बीपी कोइराला त पछिसम्म जिउँदै थिए। के भन्छ गोर्खा, म बुझ्दै बुझ्दिनँ के। यस्तै हो दुनियाँको रीति, गरिब मर्छ अनि त्यसलाई टेकेर त्यसको सञ्चालकले फाइदा लुट्छ। अहिले यहीँ पनि भनौँ न, प्रचण्डका सबै छोरी बुहारी स्वास्नी भएको भए राष्ट्रपति तिनै हुन्थे नि, यी कमैया हुन्थे र। जस्तो रामवरण यादवलाई पनि यिनले राष्ट्रपति बनाएको हो र गिरिजा जित्ने निश्चित नभएपछि रामवरणलाई फालिदिएको।
हो।
अब
त्यसो भए राजा बाहिर आउन्, कोहीसँग यसो भेटेर कुराकानी गरून्, त्यसको त्यत्रो ठुलो तात्विक अर्थ होइन।
होइन, त्यो त पहिलो मैले भने पहिलो त्यो के हो, बा भित्रको बाहिरबाट खिचेर तानेको हो कि एउटाले एआई गरेको हो कि यसो काहीँ केही भएर त्यहाँ भएको हो कि थाहा छैन नि त। सामान्यतया मै पनि पेटीमा निस्केर गफ गर्दिनँ, बाहिर निस्किन्छु, सुइँ जान्छु, आफ्नो कोठामा छिरेको हुन्छु, सितिमिति मै एभाइलेबल हुन्न भन्ने त्यो त राजा हो बाबा। त्यसकारण अब यो मैले देख्दा यो विषय नै यो त्यत्रो टिका टिप्पणीको हो भन्ने नै लाग्दैन कि मलाई। अब के भएको त्यहाँ, कसरी भएको त्यहाँ, जस्तो वीरेन्द्रको त्यति बेला एउटा फोटो देखाए क्या यिनीहरूले, दरबारबाट त्यति नजिक कतापट्टि थियो कुनै सुर्तीको घर, लुखुर लुखुर हिँड्दै रहेछन्, कुकुर थियो कि एउटा रानी पछाडि पछाडि एक दुईवटा सेक्युरिटी, त्यो यस्तो क्याजुअल ड्रेस हुन्छ नि त्यो अस्कोट जस्तो, त्यस्तो लाएर लुखुर लुखुर हिँडिरहेको थियो बुढो। अब अहिले त अघि पनि भनिहालेँ, बागमतीमा कति पानी बगिसक्यो, 30 वर्षपछिको 35 वर्षपछिको कुरा हो यो। त्यही पनि अब राजा ज्ञानेन्द्रको त्यो दरबारै होइन, निर्मल निवास हो। अब किन यस्तो कुरामा रम्छ गोर्खा, त्यो म बुझ्दै बुझ्दिनँ क्या। यो टिका टिप्पणीको विषय नै होइन मैले देख्दाखेरि।
हुन त राजा अब योभन्दा अगाडि पनि अब कहिले बुटोलतिर कहिले कता यी भक्तपुर ठाउँ ठाउँमा पाटन आउने, त्यस पछाडि हात हल्लाउँदै मिलाउँदै हिँड्दै रहेका दृश्यहरू देखिएकै हुन्। यसलाई चाहिँ अहिले चर्चामा ल्याइयो। तर यसलाई यति बेला चर्चामा ल्याइयो कि राजाले 17 वर्षपछि पूर्व राजा भनेर जे शुभकामना सन्देश दिन खोज्थे ती कुराहरू हटाए, अर्थात् पूर्व राजा शब्दबाट उनले श्री 5 महाराज धिराज सरकारमा पुगे। यसभन्दा अगाडि 79 सालभन्दा अगाडिका शुभकामना सन्देश अथवा जे उनले जारी गर्थे त्यो वर्षको 4-5 वटा, त्यसमा चाहिँ ज्ञानेन्द्र वीरविक्रम शाहदेव मात्रै हुन्थ्यो। अहिले चाहिँ श्री 5 महाराजा धिराज भनेर त्यसरी उल्लेख भएको छ, पछिल्ला 79 यताको भन्ने कोणबाट चर्चा छ। र त्यस यता यो राजनीतिक माहौलभित्र पनि राजा चाहिन्छ भन्ने लाइन अलि बढी मात्रामा गयो। अहिले त कतिपयले सडकै आउने तयारी गरिरहेकै परिस्थितिमा यस्ता खालका घटनाक्रमले केही बल, ऊर्जा, आत्मबल मिल्छ तिनीहरूलाई कि यो फगत फोकटे विषय हो?
होइन, त्यो त मिल्न सक्छ, आत्मबल मिल्न सक्ने भयो, आफ्नो नेतालाई देख्न पाइयो, आफ्नो नेतासँग हात मिलाउन पाइयो, कुराकानी गर्न पाइयो। हामीलाई नै त सडकमा निस्किसक्नु हुँदैन, कसैले सेल्फी खिच्नु भनिरहेको हुन्छ, कसैले हक गरिरहेका हुन्छन्, कसैले राय सुझाव दिइरहेका हुन्छन् भने त्यो त राजा बाबा ठुलो पङ्क्ति छ, राजाको पछाडि लाग्ने पङ्क्ति, उनलाई आस्था गर्ने पङ्क्ति, विश्वास गर्ने पङ्क्ति धेरै ठुलो छ नि त। किन यो वास्तविकता नमानेको मैले यो बुझिनँ।
अब आन्दोलन चाहिन्छ भनेर आन्दोलन गर्दै गरेका एकजना नवराज सुवेदी जो संयोजक थिए, उनी त नजरबन्दमा, राजालाई अघोषित नजरबन्दमा हालियो, के कारवाही यी भन्नेहरूलाई उनले म चाहिँ यस्तो छु है भनेर देखाइदिन खोजेका हुन्, त्यो रूपमा हेर्न सकिन्छ त डाक्टर साहब?
होइन, अब सुविधा अनुसार हेर्न पनि सक्यो। मलाई चाहिँ के चाहियो भने त्यसको वास्तविकता के हो, पहिला यो चाहियो, त्यसपछि त्यो त्यत्रो घटना किन होइन भनेदेखि ऊ पनि एउटा मान्छे हो, काहीँ निस्क्यो, कोहीसँग देखियो, अथवा एआई गरे, अथवा कसैले चाहिँ जुम गरेर त्यो खिच्यो, कसरी त्यस्तो भयो त?
अब त्यो नबुझिकन अब त्यसैलाई लिएर एउटा विचारै निर्माण गर्ने जुन एउटा शैली हाबी छ समाजमा, अब त्यो त मलाई गर्न सुहाएन। मलाई त त्यसको आधिकारिकता चाहियो, त्यसको परिवेश चाहियो, त्यसको कारण चाहियो, अनि मात्रै त्यसलाई भन्न सकियो नि त। अब भरे एउटा रहेछ काहीँ केही संयोगले काहीँ कुनै एउटा कुनाको एउटा कुरो रहेछ, कसैले खिचेर आजभोलि त अब प्रविधि यस्तो छ कि कल्पनै नगरेको कुरा हुन्छ। अब त्यस्तो बेलामा हामी त्यसैको पछाडि लाग्यौँ भने त हचुवा हुन्छ नि त, त्यस्तो हचुवा नबोलौँ भन्ने मात्रै कुरा हो।
डाक्टर साहब, अब यतैपट्टि चाहिँ सरकार तत्काललाई थामथुम भएको परिस्थिति हो कि के हो? जसले विरोध गर्छ त्यो बैठकमै जाँदैन, जो त्यहाँ बसिरहेको हुन्छ उनीहरूलाई सधैँ ठिक लाग्छ, ठिकठाक छ सबै भनेर निष्कर्ष निकालेछ उच्च स्तरीय संयन्त्रले।
अब त्यसमा पनि मेरो भनाइ त्यही थियो होइन। अब पहिलो कुरा त यो चर्चा लायक विषय नै होइन, दोस्रो कुरा यसको पनि सच्चाइ चाहिन्छ, त्यसपछि मात्रै त्यसमा टिका टिप्पणी गर्न सकिन्छ। हाम्रो भनाइ चाहिँ के भने अत यो कुनै अर्थ र महत्त्वको कुरा होइन, किनभने यहाँ नेपाली जनता जोडिँदैन। सिधै नेपाली जनता जोडिने भए उसको शिक्षा, उसको स्वास्थ्य, उसको रोजगारी, उसको कानुन व्यवस्था इत्यादिसँग जोडिने कुरा भएदेखि यो सरकार भएन, कुनै अर्को सरकारको कुरा गरौँ भन्नु। अब योभन्दा वर्स्ट हुने त कुनै ठाउँै छैन, कुनै अर्को आए पनि योभन्दा राम्रो हुने कुनै गुन्जाइस छैन। जसले चाहिँ नेपाली जनतालाई टेक केयर गर्ने त्यो कुनै पूर्वाधारहरू छैनन् त्यहाँ। भनेपछि एउटाको ठाउँमा अर्को, भनौँ न रामेको ठाउँमा श्यामै आयो भने त्यसमा त्यत्रो के फरक हुन्छ र? त्यसकारण मैले त यो टिक्का टिप्पणीकै केही अर्थ छैन भनिआएको हुँ र यसलाई टिक्का टिप्पणीको विषय नै बनाउनु हुँदैन भन्ने मेरो तर्क रहिआएको। किनभने अब ल भनौँ न यसबाट चाहिँ शेरबहादुर प्रधानमन्त्री होलान्, ल एकदम क्रान्ति अर्को जनयुद्ध भयो भने प्रचण्ड होलान्, त्यहाँबाट के हुन्छ त? कि तपाईँ सञ्चार मन्त्री हुनु पर्यो कि म प्रधानमन्त्री हुनु पर्यो, अनि हाम्रो पात्रता फरक भयो, पात्रता फरक भएको हुनाले हाम्रो प्रवृत्ति फरक हुन सक्छ भन्ने अहिले मान्छेले अवधारणा बनाउन सक्ने भए। यी त पात्र पनि तिनै हुन्, तिनको पात्रता पनि त्यही हो। भनेपछि यस्तो एउटा जौडे आयो अर्को जौडे गयो भन्ने त्यसमा हामीले चाहिँ रङ्गरेलिया मनाउनु पर्ने, हर्षोल्लास कहिले त्यस्तो होला र रमाइलो मानुला भन्ने सोचाइ नै कहाँबाट आउँछ मैले मान्छेको बुझ्दिनँ क्या। अब यिनीहरूले के, अब प्रचण्डले के जसरी पनि ओली हटाउनु पर्यो, त्यहाँ देउपा लगेर राखिदिनु पर्यो, सबैलाई थाहा छ त्यो उनीहरूको व्यक्तिगत कुण्ठा हो, रिस हो। सँगसँगै देउपाको जुन असक्षमता र अकर्मण्यताको एउटा संस्कार छ त्यसबाट लाभान्वित हुने प्रचण्डको चाहना हो, किनभने ओलीले ढिम्किन दिँदैनन्। त्यो भएको हुनाले प्रपञ्च गरेर, प्रोपागेन्डा गरेर, 10 दुनियाँ गरेर, जे गरेर भए पनि ओलीलाई फाल्नुपर्नेछ प्रचण्डलाई। यो त प्रचण्डको विषय हो, हाम्रो विषय होइन यो।
त्यही भएर निशर्त सहयोग गर्न तयार, नयाँ वर्ष लागेसँगै नयाँ सरकार भनेर बोलिराख्नु पर्यो।
त्यस कारणले अब यिनीहरू त अचम्म के भएको छ भने अब त शेखर शेखर भन्थे यिनीहरू, गगन पनि त्यो ठाउँमा आइपुगे।
भनिरहेछन् गगनले त कि दिनको 3-4 पटक नै सरकार ठिक छ भनेर प्रधानमन्त्री बोलिराख्नु भएको छ, तर सरकारबारे गम्भीर समीक्षा गर्नुपर्ने ठाउँमा हामी उभिनु परेको छ।
एकदम यो त्यसै कारण मैले पनि राजा अस्थिरता के के भन्छन् नि यिनीहरूको यो हरकत नै त्यो राजाको टाउको उठाउने पूर्व शर्त हो क्या। अब 10 दुनियाँ गरेर प्रचण्ड के अरे गगन थापाहरूले यो परिवेश ल्याइदिए। अब उनीहरूको आन्तरिक कारणले गर्दाखेरि गगन थापालाई आजको दिन ल्याउनुको केही पनि अर्थ भएन, उल्टो बदनाम मात्रै भयो। नेताले आफ्नो स्वास्नीभन्दा अरूलाई टाउके उठाउन दिँदैन।
उच्च संयन्त्रको बैठकमा आर्जु राणाले प्रतिनिधित्व गर्नुहुँदो रहेछ।
अब त्योभन्दा परतिर कुरै हुँदैन यहाँ। अब त्यही कुरा भयो, बरु त्यही सरकार रहिदिएको भए गगन थापालाई बरु हाइसन्चो हुन्थ्यो। 10 दुनियाँ गरेर ल्याए हुने बेलामा नेता स्वास्नी नै अगाडि बढाइदिइहाले, उनीहरू केही पनि गर्न सक्दैन, त्यहाँ 20% पनि होल्ड छैन, त्यहाँ केही नै गर्न सकिँदैन नि। तपाईँ देखिहाल्नुभयो युनिभर्सिटीमा 10 दुनियाँ प्रपञ्च गरेर भिसी त बनाई टोप्पाले रुँदै घर जानु पर्यो नि त। यहाँ पनि त्यही कुरा हो। अब यो कुरालाई हामी कहिलेसम्म रमिते भएर हेर्ने भन्ने झगडा हो अहिलेको। हामी चाहिँ घिसे पिटे यो आवाज दिएर भए पनि एउटा भिन्न मत दिइरहेछौँ।
हामीलाई त्यसमा आत्मसन्तुष्टि पनि छ। यी कमैयाहरू त 10 दुनियाँ गएर एउटा मालिकलाई हटाउँछन्, आफ्नो मालिक आइसकेपछि मौका आउला कि भन्यो फेरि स्वास्नी लगेर राखिदिन्छ नेताले, कसैले साली लगेर राखिदिन्छ। केही गरी परको मान्छे हुनु पर्यो भने त्यो पनि फेरि कि यी बिचौलिया भन्छन् नि, गगन थापा नै भन्छन् नि, प्रधानमन्त्रीको बेडरुममा बिचौलियाहरू पुग्न थाले। अब राष्ट्र ब्याङ्कको गभर्नर जस्तो पदमा यस्तो खेलवाड गर्छन्। मुलुक यहाँ ग्रे नेसन भइसक्यो, लगभग ब्ल्याक लिस्टमा पर्ने निश्चित छ भन्छन्। त्यो भयो भने यिनीहरूको पासपोर्ट रद्द हुन्छ, यिनीहरूले भिसा पाउँदैनन्, यिनीहरू ठाउँ ठाउँमा चाहिँ पक्राउ पर्छन्। जसरी अहिले लखेटिरहेछ अमेरिकामा, ग्रिन कार्ड पाए पनि भुटानी शरणार्थी भए पनि तिमीहरूको चाहिँ पुनर्पुष्टि हुनुपर्छ, नत्र भने हुँदैन। ग्रिन कार्ड पनि ग्यारेन्टी होइन भनिसक्यो मालिकले। यिनीहरूको जीवनको सपना भनेको त्यही एउटा अमेरिका जाने र त्यहाँ एउटा भाँडा माझेर चाहिँ एउटा के के जाति गर्छन्, अब त्यहाँ एउटा घर बनाउँछन्, मोज मस्ती गर्छन्, के गर्छन् मलाई थाहा छैन। सामान्यतया त्यहाँ पुगेका मान्छे त निराशै भएर फर्केर आएको देखिन्छ। रवि लामिछाने त्यसमा एउटा दृष्टान्त हुन्। अरू कैयौँ अब नाम किन लिनु फेरि झम्टिन आइहाल्छन् होइन, त्यो कोपमा किन पर्ने, त्यो त आखिर त आफ्नै देशलाई नबनाइन त हुँदैन नि त। कोरीबाटी गर्नुपर्ने यही देशलाई हो क्या, हाम्रो भाग्य भविष्य यही देशमा छ। अब अहिले तिनै भुटानीलाई पनि नक्कली भुटानी हुन् कि सक्कली भुटानी हुन्, लखेटेर पारो ल्याइ पुर्यायो। तलको बाटो चाहिँ काँकडभिट्टामा ल्याएर त्यो पनि दलाल मार्फत भित्र छिर्यो। हेर त लुटिएको नेपाली नाम गरेको वस्तु त यति लुटिन्छ आजभोलि, काममा गयो काममै लुटिन्छ। एयरपोर्टमा हेर त आफ्नो प्रहरीले हेर्नुहोस् त यो देशको पुलिसको अनुहार
बाहिरबाट आएको मान्छेलाई लगेर बङ बङ लात्तै लात्ताले भकुरिरहेको छ।
हेर्नु त ल, बिचरा गरिब 10 दुनियाँ गरेर रेमिटान्स पठाउँछ, बल्ल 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 आफन्तको बिहा बटुलो के भनेर आइरहेछ। सम्पूर्ण त्यहाँका परीक्षाहरू पास गरेर बाहिर आइसकेपछि एउटा ट्रलीको व्यवहारलाई लिएर उसले चाहिँ फेरि पुलिसको हातको त्यस्तो प्रकारको भकुर्याइ खानुपर्छ। अब यो यस्तो किन छ भन्ने कुरा भने आजभोलिको मान्छेलाई त त्यसरी फिजिकल्ली एसल्ट गर्न पाइँदै पाइँदैन, मेटलको बुलेट प्रयोगै गर्न पाइँदैन, घुँडाभन्दा माथि हान्नै पाइँदैन। हेर्नु त नेपालमा मान्छेको मूल्य, प्रतिगामी भन्दैमा लकेटी लकेटी ज्यान लिन पाइन्छ। अब यो अवस्था टिक्का टिप्पणीको विषय त यो हो नि त, यस्तो किन छ हो नि त छलफलको विषय। फेरि सरकार यो आउँछ आउँदैन, अर्को आयो आयो भने के हुन्छ त भने नि, यस्तोमा हामी अल्मलियौँ क्या धेरै। अब त्यो एयरपोर्टको बिचरा त्यो केटाको अब मैले यसमा केही रिपोर्ट पनि मैले हाल्न चाहिनँ, किनभने फर्केर जाँदा फेरि गोदिहाल्छ, भरे लागु औषध कारोबारमा भनेर हालिदियो भने अनि जानै पाउँदैन उसले, सिधै टारखालमा ल्याइ पुर्याउँछ।
यता बालुवाटारमा पनि एउटा चाहिँ नि कबाड सङ्कलन गर्न हिँडेको साइकललाई पछार पछार गरेको दृश्य।
अब यो अवस्था छ। अनि हामीले लोकतन्त्र, यहाँ लोकतन्त्र बदनाम भएको नि, यो आचरणले लोकतन्त्र बदनाम भएको। अब उनीहरू उहाँ दुर्गा प्रसाईमा त्यो समस्याको जड देखिरहेछन्। दुर्गा प्रसाईलाई थपकन आफ्नो मेडिकल व्यवसाय गरी खान दिएको भए, उनीहरूसँग बसेर मार्सी भात नखाइदिएको भए, हिजो एकजना चाहिँ शास्त्र पढ्ने साथीले एउटा कुरा मलाई के अरे सेयर गरे क्या, गलत मान्छेको चाहिँ खाइयो भने, गलत बेसन खाइयो भने गलत कर्म गर्न थालिहालिन्छ अरे क्या। उनले एउटा चाहिँ दृष्टान्त दिए। एकजना ठुला पण्डित थिए, दरबारमा पुगे, बैठकमा बसे, अगाडिपट्टि एउटा भयङ्करको हार देखे। ती पण्डितलाई त्यो हार चोरौँ चोरौँ लाग्यो, लिएर गए। खैला बैला भयो, रानीको हार कता गयो? सबैले चाहिँ धारणा राखे, त्यहाँ त पण्डित मात्रै आएका थिए, पण्डित त दिँदा त नलिने, हार चोरे भन्ने कुरा त कल्पनै छैन, पण्डितले चोरेको हुनै सक्दैन। सेनालाई चार दिशा पठाए, कसले चोरेको त्यो चाहिँ जसरी पनि ल्याउनु पर्यो। उज्यालो भयो, ब्राह्मण चाहिँ बिउजे, बिउजेपछि उनलाई फिल भयो कि मैले यस्तो चोर्ने जस्तो घटिया काम मैले किन गरेँ।
यो त मैले गर्नु चाहिँ उचित हुँदैन। आफै फर्केर आएर राजालाई त्यो हार चाहिँ सुम्पे। राजा छक्क परे, गुरुजी हजुरले यो काम किन गर्नुभयो? गुरुले भने, मैले एउटा गलत मान्छेले दिएको खानेकुरा खाएको थिएँ बाटामा, त्यो गलत खानेकुराको कारणले मलाई गलत गर्नको लागि प्रेरित गर्यो। जब त्यो खानेकुरा पचिसकेपछि फ्याँके नि अब त गलत खानेकुरा, अब मलाई अनुभूति भयो कि मैले गल्ती काम गरेँ। महाराज त्यो चाहिँ यस अन्तर्गत भएको गल्ती थियो। भनेपछि गलत खाइयो भने, कसैको घुस खाइयो भने, भ्रष्टाचार गरियो भने त्यसको नतिजा कहिले पनि सही हुँदैन। त्यो भएको हुनाले गलत कामतिर हामीले जाने नै होइन, घुस गलत तरिकाले घुस कमिसन खाने नै होइन, अर्कालाई दुःख दिने नै होइन। अब त्यो बिचरा युवाको कुरा सुन्दाखेरि म स्तब्ध भएँ। ऊ यो कुरा पुलिसमा एफआरआई गर्न पनि तयार छैन, किनभने फेरि फर्केर जानु छ। एउटा 20 वर्ष अगाडि त्यही एयरपोर्टमा एउटा शेर्पा थिइन् बहिनी, कता कि सोलुकी हुन् कि ताप्लेजुङकी हुन्, अमेरिका जानु थियो उनलाई, तिम्रो हुँदैन भनिदियो, त्यही विमानस्थलमा तिम्रो हुँदैन भनिदियो। अब हुँदैन भनेपछि आचु आचु हुन्छ, अब सारा उहीँ छ, परिवार उहीँ छन्, 1.5 लाख रुपियाँको टिकट छ, रुवाबासी भयो त्यहाँ। लास्टमा उनले 1 लाख रुपियाँ बुझाएर न्युयोर्क पुगिन्। उहाँ पुगेर यो कुरा डिस्क्लोज गरिदिनु उनले, मलाई यसो गरियो विमानस्थलमा भनेर। 20 वर्षपछि पनि विमानस्थल नेपाल प्रहरीको क्यारेक्टरमा परिवर्तन छैन। मान्छे यस्तो त्राइमाम छन् कि आफूमाथि भएको अत्याचारलाई नभनेर भए पनि सुरक्षित आफ्नो काम गराउन चाहन्छन्। त्यसपछि लोकतन्त्र बदनाम भएको छ, प्रहरी बदनाम भएको छ, अन्तर्राष्ट्रिय विमानस्थल बदनाम भएको कारण त यो हो नि।
एकजना गायिकाले त्यहाँनिर विवाद गरेको दृश्य आयो, कति किलो सुन चाहिँ ट्रान्सफर हुन्छ यो के?
त्यो हुन्छ होइन। अब बिचरा उनको शैली बिग्रियो, त्यसले गर्दा त्यसबाट दण्डभागी उनी नै भइन्, त्यो अर्को कुरा हो। किनभने यिनीहरू त कस्ता हुन्छन् भने यिनीहरूसँग ट्यालेन्ट मात्रै हुन्छ तर क्यारेक्टर हुँदैन। अब उनीहरू कोही कसैसँग सुन्दरता होला, डिग्री होला, त्यसैले उनीहरू काम चलाइरहेका हुन्छन्, तर उनीहरूमा सामाजिकता हुँदैन। हिजो एकजना मित्रले एउटा कुरा भने कि कुनै एउटा डाक्टरको कुरा आयो, अब डाक्टरहरूको कस्तो छ स्वभाव भन्ने कुरा जम्मैलाई थाहा छ। अब डाक्टरमा चाहिँ राजनीति त हुँदै हुँदैन, समाजशास्त्र पनि देखिएन भने मलाई नयाँ ज्ञान दियो क्या मान्छेले। हाम्रो समाज कस्तो छ त, हाम्रा बाध्यताहरू के छन्, हाम्रा विभिन्न किसिमका जोडकोडहरू के छन्, त्यो पनि त हामीले थाहा पाउनु पर्यो। उसको गरिबी कस्तो छ, उसका अभावहरू के छन्। तर हरेक संरचनाहरू आज के भयो भनेदेखि स्वार्थ र पैसामा केन्द्रित भए। त्यो स्वार्थ चाहिँ परिपूर्ति गर्नको लागि मान्छेले आफ्ना सबै नैतिक बन्धनहरू परित्याग गर्यो। त्यसपछि लोकतन्त्रले हामीलाई केही दियो भन्ने कुरा मान्छेलाई लाग्दै लागेन के। हामीले त्यो चिजलाई दुरुस्त गऱ्यौँ भनेदेखि त लोकतन्त्र त आजको वास्तविकता हो। ल राजतन्त्र आयो र के अरे आयो भने यिनीहरू आत्तिन्छन्, के हुन्छ त? त्यो आयो भने पनि यसले चिरस्थायित्व प्राप्त गर्छ, यसको प्रतिरोध हुँदैन। योसँग व्यवस्थित तरिकाले शासन प्रशासन गर्ने नुहाउ छ, आचरण संस्कार छ। यदि छ र गऱ्यो भने त नेपाली जनताले परिणाम पायो भने हामीले किन रिस राग गर्नु पर्यो? त्यही कुरा भने के मान्छेले यी यहाँका यिनीहरू यी फेरि रैती हुन खोज्छन्, यी रैतीहरू भनेर करायो नि सोसियल मिडियामा। त्यसपछि एउटा प्रश्न उठ्यो, त्यसो भने हामी रैती कि ब्रिटिस नागरिक रैती त? जापानिज नागरिक रैती, नर्वेजियनहरू पनि चाहिँ राजतन्त्र अन्तर्गत छन्, लक्जेमबर्गमा पनि राजतन्त्र नै छ, कुवेतमा राजतन्त्र छ, भर्खरै म चाहिँ कतार पुगेर आएँ, राजतन्त्र नै छ। उनीहरूसँग पूर्ण नागरिक अधिकार आफ्नो हिसाबले, मुख्य कुरा समृद्धि छ क्या। जस्तो अस्ति मसँग हाम्रो पुरञ्जन आचार्यले त्यो अनुसन्धानको बारेमा एउटा भन्नुभयो नि, चाइनाको जुन शासकीय शैली छ, यो शासकीय शैली तिमीहरूलाई कस्तो लाग्छ भनेर सोधेको अरे। पश्चिमी रिसर्च इन्स्टिट्युटले नै त्यो गरेको हुनाले त्यसलाई होइन भन्न सकेनन्। कस्तो लाग्छ तिमीहरूलाई भन्दा 86% चाइनिज जनताले हामीलाई ठिक लाग्छ भने अरे, हाम्रो सरकार ठिक दिशामा गइरहेछ भन्ने लाग्छ भने अरे। अमेरिकामा 46%ले मात्रै हामीलाई ठिक लाग्छ भने अरे। अब डोनाल्ड ट्रम्पको पछि त मलाई लाग्छ 10%ले पनि ठिक लाग्छ भन्दैनन् होला। त्यहाँ डेमोक्रेसी छ, यहाँ डेमोक्रेसी छैन, तर जनताको सहभागिता त्यस्तो खालको छ। उनीहरूले त्यो सिस्टमलाई, त्यो प्रशासनिक बन्दोबस्तलाई ओन गरिराखेका छन्। त्यो भयो भने जस्तोसुकै सिस्टम होस् न, किनभने आखिर त यो राज्य व्यवस्था भन्ने कुरा आम जनताको लागि हो नि त। अब अहिले त अझ यो चराचर जीव जन्तु सबैको साझा घर हो यो पृथ्वी भन्ने कन्सेप्ट आइराखेको छ र त्यसैलाई समावेशीयता हो भनिएको छ त्यहाँ। अब यहाँ समावेशीयता भनेको विभिन्न जाति जनजातिका मान्छेलाई मन्त्री राजदूत बनाउने कुरा हो भन्ने एउटा भ्रमजाल खला गरे, त्यसको अभ्यास गर्ने बेलामा नेताले आफ्नो स्वास्नीलाई लिएर हालिदिए, यही हो समावेशीयता भने। यस्तो विकृत र भ्रष्टीकरण भयो त्यहाँ। उदाहरणको लागि एउटा बाहुन नेता छ र त्यसकी श्रीमती चाहिँ जनजाति छ भनेदेखि र त्यहाँ जनजाति कोटा चाहियो भनेदेखि त्यही हो जनजाति भनियो। केही गरी खसार्य चाहियो भनेदेखि त्यसैलाई त्यही यस्तो अभ्यास गर्यो।
त्यही बाहुन आयो, चुनाव हारोस् नहारोस् मतलब भयो।
त त्यसपछि समावेशीयता बदनाम भएको होइन। अहिले जुन युएसएडको कुरा आयो नि त, यहाँ कत्रा कत्रा चाहिँ सामाजिक अभियन्ताहरू लेखकहरू बदनाम भयो कि भएनन्? अब उनीहरूले त्यो धर्मान्तरणका लागि उनीहरूले दिएकै धर्मान्तरणका लागि थियो, त्यसलाई विभिन्न किसिमको प्रपञ्च गरेर अब विनोद चौधरीले सम्म कृषि फर्ममा त्यो पुर्यायो भन्ने कुरा आयो, त्यसरी आएको पैसो त्यहाँ पुग्यो भन्ने कुरा भयो यहाँ। त्यसपछि डोनाल्ड ट्रम्पले त यो फ्रड हो भनिदियो, यिनीहरूलाई गाह्रो पर्यो। त्यो कहाँ हामीलाई भनेको, उनीहरूले अमेरिकीले अमेरिकीलाई नै भनेको हो भन्छन् हाम्रा यहाँका प्रदीप ज्ञावली जस्ता सादा नेता भनिएका नेता। त्यो उनीहरूलाई नै भनेको, अमेरिकाले अमेरिकीलाई नै फ्रड भनेको अरे, हामीलाई फ्रड भनेको होइन अरे। त यो जो आचरण हामीले गऱ्यौँ त्यसपछि नै हामी बदनाम भएका छौँ। यसलाई हामीले चाहिँ सफा गऱ्यौँ भनेदेखि त हाम्रो आफ्नै आफसे आफ हाम्रो स्वीकृति बढिहाल्छ नि। हामीले व्यवस्थालाई ओन गर्छौँ, नेताहरूको जय जयकार गर्छौँ। यहाँ त हाम्रो असन्तुष्टि केमा भयो भनेदेखि नेताले चाहिँ लोकतन्त्रलाई गलत अभ्यास गर्यो, टिकटहरू किनबेच गर्यो, पद प्रतिष्ठाहरू किनबेच गर्यो। अहिले टियुको भिसीको कुरा आइरहेछ, गएको महिना चाहिँ केयुको भिसीको कुरा आयो होइन, न्यायाधीशहरूको कुरा आइराखेको छ, राष्ट्र ब्याङ्कको गभर्नरको विषयवस्तु त नाङ्गै छ। अब पूर्व गभर्नरहरूले नै भने कि यसमा 1 अरबको खेल भइरहेछ भनेर। मलाई नै अचम्म लाग्यो। मैले एउटा टकमा एकजना चाहिँ यो हाइड्रो उद्यमीलाई ल्याएर जोडेको, त्यो बेला मात्रै मलाई त्यो कुरा थाहा भयो, त्यो तथ्याङ्क मलाई थाहा थिएन। 80% विद्युत आपूर्ति चाहिँ निजी क्षेत्रमा हुँदो रहेछ नेपालमा। 20% को लागि मात्रै त्यत्रो महँगो विद्युत प्राधिकरण हामीले पालेर राखी छोडेका छौँ। यही कुरा चाहिँ नेवानीको हकमा पनि सत्य हुन्छ। 4वटा मध्ये 2टा ग्राउन्डेड हुन्छन्, जम्मा 2टा जहाज मात्रै छन्। इन्टरनल्ली त कोल्याप्सै भइसक्यो, 2टा जहाज छन्, 3500 कर्मचारी सेतो हात्ती पालेर बसिरहेछ। अब बुद्ध एयरका 14वटा जहाज छन्, 500 कर्मचारी छन्। नेवानीका 2टा जहाज छन्, 3000 कर्मचारी छन्। योभन्दा ठुलो राष्ट्रिय अपराध अर्को हुनसक्छ? अब युनिभर्सिटीमा यही कुरा साथीहरू मलाई भन्थे, उदाहरणको लागि नेपाली विभाग शिक्षक 33 जना, विद्यार्थी 13 जना। अब यति युनिभर्सिटीहरू छन्, 150, 200, 300, 500, 2000, 2500 का चाहिँ सङ्ख्या छन् विद्यार्थीहरूका, महँगा महँगा संरचना छन्, भिसी हुन्छ, रेक्टर हुन्छ, रजिस्ट्रार हुन्छ, चिफ हुन्छन्, डिन हुन्छन्, डिपार्टमेन्टल हेडहरू हुन्छन्, सारा हुन्छन्, गाडी हुन्छ, सारा हुन्छ सुविधा। विद्यार्थी कति भन्दाखेरि 300। अब यसबाट शिक्षण कि भनेको त योगमाया विश्वविद्यालय पो खोल्छु भन्छन्। अब भन्यो भने त योगमाया जस्तो चाहिँ महर्षिको के भन्छन् अब तिनलाई, योगमायालाई के भन्छन् अब, त्यो विदुषी भन्छन् कि के भन्छन् यिनीहरू। अब योगमाया जस्तो चाहिँ पवित्र नामको नाममा खोल्न आँटेको विश्वविद्यालयमा पनि प्रश्न उठाइदिने भन्छन्। पवित्र त पवित्र न हो, के अरे महर्षि जनक विश्वविद्यालय भने 150 विद्यार्थी छैन, चलाउनै गाह्रो, खर्च त हामीले धान्नुपर्छ होला नि त। मागेरै ल्याए पनि युएसएड जस्तो पैसा ल्याउने होला, पछि फ्रड भनिदिने होला, अनि जताबाट पनि बदनाम त हामीले हुनुपर्ने होला नि त।
प्रदेश विश्वविद्यालय, अब यहाँ पशुपतिनाथ हिन्दू विश्वविद्यालय, जे होस् विश्वविद्यालयको लर्को नै छ।
अब यो अचम्मको कुरा भएन। त्यसपछि व्यवस्था त्यहाँ बदनाम भयो नि, संहिता त्यहाँ बदनाम भयो।
अब अहिले शिक्षकहरूको कुरा त्यहीसँग जोडिन्छ। कति गरेर हामीले यो व्यवस्था ल्यायौँ होइन, यो व्यवस्था ल्याएपछि सबै मालामाल हुन्छौँ भन्ने हाम्रो भाष्य थियो। अब लघुवित्तका मण्डलामै आएर उफ्रिने, उखु कृषक मण्डलामै आएर उफ्रिने, सहकारी मण्डलामै आएर उफ्रिने, शिक्षक मण्डलामै आएर उफ्रिने हो भनेदेखि सङ्घीयता किन चाहियो त हामीलाई?
त्यहाँ उफ्रेर पनि त्यो उफ्राइको अर्थ त कहाँ अनुभूति हुने भयो र? शिक्षकहरू त 2 साता बढी भइसक्यो, सरकारका प्रवक्ता भनिदिन थालेका छन्, यो यसरी उफ्रेर के राजतन्त्र ल्याउन लागेको, यो खालको तर्क।
फेरि फेरि जताबाट पनि यिनीहरू अब भनिरहेछन् यो राजाहरूकै आन्दोलनलाई चाहिँ जोड्ला। जता यिनीहरूले अहिलेसम्म यिनीहरूले भिन्न मतलाई दमन गर्ने अस्त्र नै राजतन्त्र बनाइदिए क्या, चुइक्क गरे राजावादी प्रतिगामी। अब यहाँसम्म चलाए यिनीहरूले त्यो भनेर। अब अहिले त उनीहरू के भन्न थाल्यो भने यो कहाँ यो राजाहरूले बनाएको देश हो र, यो जनताले बनाएको देश हो भन्न थाले। त्यो जनताले बनाएको भने शिक्षकको समस्या पनि समाधान गरिदियो भने त जनताले।
सभामुखले अब यो बजेट अधिवेशन शिक्षा विधेयक पारित हुँदैन भनिसकेका छन्, सरकार तिमीहरूकै लागि भनेर यो संसद अधिवेशन आह्वान गरेको हो राष्ट्रपति मार्फत भन्ने खालको प्रष्टीकरण दिएको छ। शिक्षकहरू आश्वस्त छैनन्, सरकारको प्रवक्ता त यिनीहरू राजतन्त्र ल्याउनलाई उफ्र्याउन् भनेर प्रश्न भयो।
अब केही बाँकी रहेन, त्यसरी कुटेर लखेट्छ, गोली चल्छ त्यसो भने त्यहाँ। अब किनभने ऊ तिन कुनेमा हामीले देखिहाल्यौँ नि, त्यसमाथि त्यस्तो प्रहार किन भयो भने तिनीहरू राजावादी थिए, राजावादीलाई जे पनि गरे हुन्छ भन्ने भयो। के त राजावादीलाई जे पनि गरे हुन्छ? राजावादीको मानव अधिकार, नागरिक अधिकार, उसको अभिव्यक्तिको स्वतन्त्रता, उसको सभा जुलुस गर्न पाउने स्वतन्त्रता यो व्यवस्थाले सुनिश्चित गर्दैन। त्यसो हो भने त आदि नागरिक त बाहिर भयो नि त। यो बङ्गलादेशमा हुन खोज्दैछ यही कुरा, देशै टुक्रिने हो कि भन्नेमा कुरा पुगिरहेछ। त यो जुन शासकीय शैली देखा परेको छ विश्वमा अहिले, त्यो शासकीय शैलीको दुष्चरित्रमाथि सर्वसाधारणको असन्तुष्टि हो नि त। त्यो कुनै अग्रगमन प्रतिगमन राजा रानीसँग जोडिँदैन नि। हाम्रा नेताहरूले ठिक गरे भने हामीलाई किन राजा चाहियो भने, राजाले ठिक गरेको भए हामीलाई किन लोकतन्त्र चाहिन्थ्यो? जस्तो कतारमा लोकतन्त्र चाहिएन त, अनि युएईमा लोकतन्त्र चाहिएन, साउदीमा लोकतन्त्र चाहिएन, नर्वेमा राजतन्त्र चाहिएन, लक्जमबर्गमा राजतन्त्र चाहिएन, जापान के अरे डेमोक्रेसी राजतन्त्र होइन कि डेमोक्रेसी चाहिएन, राजतन्त्रले कुनै पनि व्यवधान गरेन भनेदेखि हामीलाई मात्रै चाहिँ राजतन्त्र चाहिने भन्ने कुरा कहाँबाट आउँथ्यो त? किन मान्छेले राजतन्त्र सम्झे भने प्रजातन्त्रले उनीहरूलाई आफ्नो न्यानो दिएन, दलको नभइकन, दलभित्र पनि गुटको नभइकन। अब टाउको गगन थापा जस्ता मान्छेले त अब आफै उनीहरू नै भन्न थाले, अब आउने चुनावमा गगन थापाले कहाँबाट चुनाव जित्ने त, उनीहरू नै भन्न थाले,
उनीहरूकै पार्टीभित्रको नेताको दाबी छ।
दाबी छ। ल यति असहिष्णु हुन्छन् भने अनि यिनीहरूले हामीलाई नुन तेल देला नि त। त्यो एउटा लुते भिसी बेचेर टियुको मरेर के के गरेर 10 प्रपञ्च गरेर प्रचण्डको प्रपञ्चमा परेर त्यहाँसम्म पुगेको थियो, धुरु धुरु रोएर जानुपर्ने गराइदिए, त्यस्तो छ। त्यसपछि प्रजातन्त्र बदनाम भएको छ नि त, किनभने बिचरा ऊ त्यहाँ त पार्टीको नाममा त्यहाँ पुगेको छ, पार्टीलाई संरक्षण गर्ने भन्दा परतिर उसले अर्को गर्नै सक्दैन, वरीयतालाई उसले मेन्टेनै गर्ने फाइल पेन्डिङ गरिदिन्छ। त्यसपछि प्रजातन्त्र बदनाम भएको हो नि त। यसैलाई उनीहरूले प्रतिगमन भनिदिए, आफ्नो कुशासनलाई उनीहरूले कारण मानेनन्, आफ्नो कमजोरीलाई उनीहरूले कारण मानेनन्। जति उनीहरू ढिङ्ग्याइ गर्छन् त्यति नै व्यवस्थाको बदनाम हुन्छ। अब भोलि के हुन्छ त्यो मैले देख्दा अत्यन्त डार्केस्ट साइड हो। अब अघि पनि मैले भने नि, मानिलिउँ अब ग्रे लिस्ट भनिसकेका छन्, मानिलिउँ यो ब्ल्याक लिस्टमा पऱ्यो भने के हुन्छ? जस्तो हाम्रो नेवानी पहिला पनि मैले कतिचोटि भने, अब युरोपले चाहिँ आफ्नो सेक्टरमा नेवानीलाई चढ्न नदिने भन्ने चाहिँ निर्णय गर्यो। अब हाम्रो युरोप सेक्टर त बन्द भयो, जबकि हामी हिथ्रोसम्म डाइरेक्ट जान्थ्यौँ, टोकियोसम्म हाम्रो डाइरेक्ट हुन्थ्यो, फ्रेङ्कफर्ट हाम्रो एकजना मित्र थिए मेरा जर्मनीका, म चाहिँ नेवानी चढेर फ्रेङ्कफर्ट पुगेँ, फर्किने बेलामा अर्को लुफ्तान्जा चढेर आउनु पर्यो भन्दैछन्। अब यसरी हामीलाई ब्ल्याक लिस्ट गरिदियो, त्यहाँ ब्ल्याक लिस्ट गरिदियो, त्यस्तो हुन्छ। हाम्रो अरबौँ रुपियाँको व्यापार कोल्याप्स भयो।
त्यसपछि लाउडा, धमिजा, चेज एयर, चाइना एयर अनेक काण्डहरू भएर यति उनीहरूले बदनाम गराइदिए कि हामी लड्दै थियौँ, किन हामीलाई हेपेको, हाम्रो चाहिँ युरोप सेक्टर किन प्रतिबन्ध गरेको, आइकाउ के के भन्दै थियौँ हामी। अब अहिले परिणामले के देखायो भने उनीहरू ठिक थिए, हामी गलत थियौँ। किन यहाँ महिनै पछि एउटा जहाज पल्टिन्छ, अब पाइलट चाहिँ जहाजभित्र झिस्किएर बस्छ भन्छन्, त्यो यतिको गोपी कुवास त्यहीँबाट भएको हो। यस्तो छाडा के, यस्तो अराजकता। किनभने रिवार्ड पनिसमेन्टको व्यवस्थै छैन। राम्रो गर्दा के पाउँछौ, नराम्रो गर्दा के गुम्छ भन्ने कुरा नै यहाँ हिसाब किताब छैन। अब त्यो कुलमानको पटक पटक नाम आउँछ नि त, के कारण हो कुलमान? बिचरा उनले त रोएर 9 महिनामा मैले कति 6वटा स्पष्टीकरण दिनु पर्यो होइन, र मलाई चाहिँ एउटा ग्रेसफुल एक्जिटसम्म दिएन भनेर रुन्छन् नि, त्यो उनको रोदन हो, त्यसमा मलाई केही पनि भन्नु छैन। किनभने मेरो पोजिसन चाहिँ के हो भने तिमीलाई यहाँ बस्न दिँदैनन्, यी आउने बित्तिकै तिमी थपकनै यहाँबाट बाहिरिनु। किनभने तिमीले जुन पूर्ववर्ती एमडीलाई जुन विधिबाट चाहिँ बाहिर जान बाध्य बनाएका हो हिजो, तिम्रो पनि आउने जुन कायदा त्यो उपयुक्त थिएन। अब अदालत हो न्याय दिने, 31 पटक चाहिँ पेशी सर्यो भन्छन्। हितेन्द्र शाक्यले न्याय पाऊँ भनेर हालेको मुद्दा अहिले पनि फैसला भएको छैन। फर्केर आएर उसले अर्को टर्म पुरा गर्ने बेला भइसक्यो। अब अर्को सरकार आएको भोलिपल्ट त यो गरिबलाई पनि उयो फेरि अर्को सरकार आउँछ, पहिलो प्रहार उही माथि हुन्छ। अनि यो कस्तो पद्धति हो त भनेको मैले। अब अभिभावक हाम्रो अदालत हो, अदालतको कायदा यस्तो छ, अभिभावक हाम्रो प्रधानमन्त्री हो, उसको मुख त्यस्तो छ। अनि यो यी मान्छे यस्ता हुन्, न्यायाधीशहरू भ्रष्ट हुन् भनेर मान्छेले चित्त बुझाउँदैनन्, यो व्यवस्थैले गर्दा यस्तो भयो भन्न ठान्छ क्या उसले। त्यहाँ व्यवस्था अलोकप्रिय भएको हो नि त। उनीहरूले यो सबै प्रतिगामीको टाउकोमा हालिदिएर चाहिँ निन्द्रा सुधार्ने हिसाब लिए। यसबाट व्यवस्थाको चरित्र बन्दैन, यसबाट व्यवस्थालाई मान्छेले ओन गर्दैनन्। व्यवस्थालाई ओन गर्ने गराउने हो भनेदेखि हाम्रो व्यवहार सुध्रिनु पर्यो। व्यवहारद्वारा नै व्यवस्था सम्बोधित हुन्छ। जबसम्म हाम्रो व्यवहार सुध्रिँदैन, मैले जबसम्म एउटा उपयुक्त सूचना प्रवाह गर्ने, भरपर्दो अभिव्यक्ति दिने हिसाब गर्न सक्दिनँ, तबसम्म मेरो किन हेरेनन् भनेर मैले झगडा गरेर हुन्छ यहाँ। काहीँ काहीँ म सुन्छु के कुनै कुनै कार्यक्रममा ताली बजाउनु पर्यो, ताली बजेको सुन्दिनँ म भन्छन्। अब ताली पनि मागेर पाइने कुरा हो र भने म बुझ्दै बुझ्दिनँ के गोर्खाको चालचलन। ताली त मलाई चाहिन्छ भन्छन्, ताली त गोर्खाको एउटा अचम्मको स्वभाव के रहेछ भने किन हो नि उसलाई ताली बजाउनु, सायद मनभित्र पीडा भएर हो कि क्या, के को क्या ताली कहाँबाट सोर्स फोर्स लाएर चाहिँ मञ्चमा एउटा मान्छे ल्याएर उफाइरहेछ, मैले किन ताली बजाउने भन्ने लाग्छ कि के लाग्छ क्या उसलाई, प्रोभाब्ली त्यही लाग्छ होला। तर म एउटा के देख्छु नेपालीहरूका अनेकौँ ह्याबिटहरूमध्ये एउटा अचम्मको ह्याबिट मलाई के लाग्छ भने ताली बनाउनु उनीहरू औँसिँदैनन्।
म पाइत त
होइन, ताली भन्ने एउटा त त्यो त अन्त हामी देख्छौँ नि,
किन ताली बजाएर यसलाई प्रशंसा दिने भन्ने पर्ने हो कि?
खोइ के हो त्यो, म बुझ्दै बुझ्दिनँ क्या त्यो। तर माथिबाट ताली आएन, ताली आउनु पर्यो, किन ताली बजेन भन्छन्। अब मेरो सामान्य भनाइ चाहिँ के भने मागेर पनि ताली लिने, मागेर पनि ताली पाइन्छ र भने ताली त आफ्नो व्यवहारद्वारा ताली योग्य प्रस्तुति भयो भने ताली नबजा भने पनि ताली बजाउँछ नि मान्छेले। त्यो संस्कृति चाहिँ हामीले निर्माण गर्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ चाहिँ त्यो हो। तर एज ए होल चाहिँ मैले भनेको के भने ताली बजाउनेमा पनि हामी कन्जुस्याइ गर्छौँ, सायद मनमा पिर भएर होला जस्तो लाग्छ एउटा कुरा। अर्को त अनुपयुक्त व्यक्ति चाहिँ मञ्चमा देख्छ क्या उसले, यस्तो बेकुफको लागि के ताली बजाउने भन्ने हो कि बा अब के हो। तर एउटा मनोवैज्ञानिक कुरा हो। म यो टास्क चाहिँ म मनोविदहरूलाई नै छोडिदिन्छु। हामीलाई किन ताली बजाउनमा पनि जाँगर चल्दैन, यो एउटा विचारणीय पक्ष चाहिँ नेपाली समाजमा म देख्दै आउँछु।
निषेधको पोइन्ट अफ भ्यू डाक्टर साहब। अनि जस्तो यो 20 जना बिचौलिया प्रधानमन्त्रीको सिधा बेडरुमसम्म पुग्छन् भन्ने गगन थापाको जे अभिव्यक्ति थियो, यो सरकारसँग अर्जुन नरसिंह केसीको पनि एक खालको असन्तुष्टि छ। गभर्नर नियुक्तिमा चाहिँ यो चाहिँ यदि भएन भने सरकार त हाम्रो बसमा नै छैन भनेर शेरबहादुर देउवाले भन्नुभएको भनेर अर्जुन नरसिंह केसीले एउटा सानो त्यो गराउनु भएको छ। अरबौँका बिचौलियाको खेलबारे त सुनियो, तर आधा रात त पनि राज्यका निर्णयकर्ता र सरकार नै परिवर्तन गर्न सक्ने बिचौलिया को हुन् भनेर उहाँले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको देखियो। डाक्टर साहब, ती बिचौलियाको विषयमा गगन थापाले पनि भन्नुभएको थियो, यो सरकार बिचौलियाले बनायो भनेर अलि अगाडि अरू अरू पनि कराएकै हुन्। हुन त मध्यरात घरमा नै बनेको सरकार हो, तर अहिलेको यो सरकारको त्यो जुन शैली र कार्यलाई चाहिँ ती बिचौलियाले ड्राइभ गर्दैछन् कि त्यो प्रधानमन्त्री रूपी कुर्सी नत्र यो असन्तुष्टि किन लाग्छ?
अब यो म एकचोटि बम्बेमा पुगेको थिएँ, एउटा ठुलो धार्मिक कार्यक्रम थियो, त्यसमा पशुपति विकास कोषको सदस्य पनि सहभागी थियो। मसँग एउटा नेपाल सरकारको राजकाजमा बसिसकेको साथी पनि थियो त्यहाँ। त्यो पशुपति विकास कोषको सदस्यलाई उसले एउटा प्रश्न सोधिदियो। त्यो प्रश्न म जस्ताको तस्तै यहाँ भन्छु, तपाईँ भारत सरकारको तर्फबाट नियुक्त हुनुभएको कि नेपाल सरकारको तर्फबाट भनेर उसले सोध्यो। म छक्क, यस्तो पनि प्रश्न हुँदो रहेछ भन्ने मैले पहिलोचोटि सुनेँ क्या। त्यसले त सगौरव के भने म भारत सरकारको तर्फबाट भन्थ्यो। तिनीहरू नै बिचौलिया हुन्। काहीँ विदेशी सरकारको हात हुन्छ, काहीँ यो ठुलो उद्यमीहरू जसले पैसाको पोको बोकेर हिँडिरहेको हुन्छ। एकचोटि म लन्डन पुगेको थिएँ। लन्डन पुग्दाखेरि चाहिँ प्रसङ्गवश नेपालको कुरा आयो। जुन साथीले होस्ट गरेको थियो, तपाईँहरू नेपालको चाहिँ कुरा नगर्नुहोस् है ए भन्यो। अनि मैले उनलाई भने, ओहो तपाईँहरू देशमा पनि बस्नुहुन्न, कहिले काहीँ देशको कुरा आयो भने पनि ततर्किनुहुन्छ, तपाईँहरूलाई यस्तो पीडा किन भन्ने मैले प्रश्न गरेँ। अब राजदूत पद त चाहिँ किनबेच गर्ने पनि कुनै देश हुन्छ, नेपाललाई त हामी देशै मान्न छोड्यौँ भन्यो त्यसले। त्यति बेरसम्म मैले राजदूत पद बेचबिखन हुन्छ भन्ने कुरा मैले सुनेको थिइनँ। अनि कुन चाहिँ पद, कुन चाहिँ राजदूत पद किनेर आयो र भन्ने कुरा गर्दाखेरि उनीहरूले एउटा राजदूतको नाम लिए। मलाई छक्क लाग्यो, यस्तो पनि हुन्छ र भन्ने कुरा भयो। अनि फर्केर आएपछि मैले राजदूतको क्लासिफिकेसनको के नियम रहेछ भनेर चाहिँ बर बुझारत गरेँ। गर्दा अलमोस्ट 3 क्याटेगोरीको राजदूत हुँदो रहेछ। ए क्याटेगोरीको जापान, इन्डिया, अमेरिका यिनीहरू पर्दा रहेछन् ए क्याटेगोरीको राजदूत। त्यति बेला $6,000 जति तलब थियो होला यिनीहरूको मासिक। सेकेन्ड क्याटेगोरीको चाइना, यिनीहरू खाद्रा कुद्रुक यहाँका यो जर्मनी यिनीहरू हुँदो रहेछन्, फ्रान्स यिनीहरू हुँदो रहेछन् सेकेन्ड क्याटेगोरीको। थर्ड क्याटेगोरीको चाहिँ यो बङ्गलादेश टाइपका देशहरू पर्दा रहेछन्, जसको त्यति बेलाको तलब चाहिँ $2,200। उसले त $2 लाख दिएर चाहिँ किन्नु परेको हुन्छ त्यो पद। अब किनिसकेर उहाँ पुगिसकेको छैन, कहिलेकाहीँ त नपुग एग्रिमेन्ट नआइकन उसको रद्द हुन्छ। सरकार 6 महिना 5 महिनामा फेरबदल हुने चर्चा त हामी अहिले पनि गरि नै रहेका छौँ। अनि यति पैसामा यो पद किन्लान् कि नकिन्लान् त भन्ने कुरा पनि मैले दिमागमा खेलाएर बिस्तारै यो लन्डनमा भएको कुरा म भन्न थालेँ। यहाँसम्म गर्दा रहेछन् यिनीहरू, बिस्तारै म भन्न थालेँ। अब भन्न थालेपछि कतिपय मान्छेले सुन्न थाले, तपाईँले के आधारमा भन्नुभएको, कसरी भन्नुभएको पनि भन्न थाले। एउटाले मलाई 46-47 सालमै राजदूत भएर एउटा देशमा जान लागेको, गणेशमानलाई भेट्न गएको, 10 लाखको पोकै बोकेर गएको थिएँ अरे। उसले नै भनेको मलाई, 10 लाखको पोको बोकेर म गएको थिएँ, हजुर यो सानो कोसेली थियो कुन आशाले मैले त्यो पोको त्यहाँ दिएको थिएँ भने अब यत्रो गणेशमान जस्तो मान्छेले पैसै के लेलान् भन्ने हिसाबले मैले यो कुरा गरेको थिएँ, उता राखिदिनु भने बुढाले म छक्क परेँ भन्यो। यसरी डे वानदेखि नै यिनीहरू पद प्रतिष्ठा किनबेच गर्न थाले क्या। त्यसपछि अब पदको प्रतिष्ठा पनि केही रहेन। अहिले राजदूत भन्ने बित्तिकै मान्छे हाँस्न थाले। पछि जुन राजदूतको कुरा गरेर मैले तपाईँको लन्डनको कुरा गरेको थिएँ, जसलाई उनीहरूले त्यो कुरा भनेको थिए, त्यो राजदूतले मलाई एकचोटि एउटा डिनरमा बोलाए पनि, अहिले पनि राजदूतै छ त्यो। चालु मान्छे रहेछ क्या त्यो, जहिले पनि राजदूत हुन्छ त्यो। बिचौलिया भनेका चाहिँ जहिले राजदूत बनाउने मानिसहरूको समूहलाई बिचौलिया भनिन्छ। कहिलेकाहीँ त्यो मानिसलाई थाहा पनि नहुन सक्छ अरे, बिचौलियाले त्यो किन्छन् होइन, सम्बन्धित ठाउँमा लगेर दिनुपर्ने पोको दिन्छन् र उसलाई नियुक्ति पत्र मात्रै आउँछ, पछि तैँले यो यो काम गर्नुपर्छ भनेर उनीहरूले चाहिँ उसलाई गराउँछन्। जस्तो कोही अमेरिकाकै राजदूत छ भनेदेखि 5वटा मान्छे लगिदिनुपर्छ। त्यो कुरा पनि त नाङ्गिन थाल्यो नि, अस्ट्रेलियामा त्यही भयो, इजरायलमा त्यही कुरा भयो, भयो कि भएन? तिनीहरू बिचौलिया हुन्। अब अहिले गभर्नर उनी हातमा लिएर एउटा के नि के भट्ट भन्ने मान्छे चाहिँ हातमा लिएर हिँडिरहेको छ अरे भन्ने म सुन्छु, बिचौलियाको नेता भन्ने सुन्छु म उसलाई। अब उसले चाहिँ अब कहाँबाट आउँछ त, एउटा साई भन्ने थियो, अमेरिकाबाटै 55 लाख कि कति लाख डलर चाहिँ आइपुग्यो। आइपुगेपछि त्यो पैसा चाहिँ अब के छ कानुनी व्यवस्था त्यहाँ? राष्ट्र ब्याङ्कले चाहिँ क्लियरेन्स दिनुपर्छ कि के पर्छ कुनै, राष्ट्र ब्याङ्कले त्यो क्लियरेन्स दिन मानेन। मन्त्री जनार्दन थिए, यिनै महाप्रसाद भन्ने चाहिँ त्यहाँ गभर्नर थिए। त्यो पैसा रोकियो, रोकिएपछि गभर्नरलाई नै बजाइदियो उसले। अदालतमा गयो मुद्दा, अदालतले रोकिदिएको हुनाले बिचरा गरिबीले अहिलेसम्म त्यो जागिर खान सक्यो। दुर्भाग्य हो नि यो देशको। अब डर लाग्छ कहिलेकाहीँ त,
किन डराउनु पर्ने डाक्टर साहब?
होइन? अब गोदाइ खाइन्छ कि देख्नु भएन शर्मिला वाइबाको हालत त्यस्तो हुन्छ। अनि अस्ति पुण्य गौतमलाई बजाए, यस्तो छ नि त बाबु।
रडै रडले हानेर हस्पिटल
अलिक सजिलो सजिलो प्रश्न सोध्नु न, माधुरी दीक्षितको ठुम्का भन्नु, अर्की कुनै के विद्या बालन भन्नु न, यहाँका हिरोइनको कुरा गर्नु भने झम्टिन आइहाल्छन् उयो कुरा
यहाँका हिरोइनसँग चाहिँ किन डराउनु पर्यो डाक्टर साहब? कि डिभोर्स गर्ने अर्को यहाँ चलाउने जस्तो देखियो नि फेरि यहाँ त।
होइन, झम्टिन आइहाल्छन् उनीहरूलाई। यो होइन झम्टी यहाँ कस्तो, यहाँको गोर्खा चाहिँ कस्तो रहेछ भने उसको गुणगान मात्रै गाइदिनु पर्ने क्या, एउटा पनि नेगेटिभ कुरा गर्यो भने यसो गरिहाल्ने, यो रहेछ यहाँका मान्छेको चालचलन। अब हामी त कुनै न भक्त हौँ न कमैया हौँ न उनीहरूको पैसा खाएर चाहिँ हामीले यो विचार व्यक्त गरेका हौँ। यो त स्वतन्त्र विचार हो नि। बौद्धिकले त विवेक अनुसार पो बोल्छ त, त्यो स्वार्थ अनुसार बोल्यो भने त त्यो बौद्धिकै भएन नि। अब हाम्रो यो स्कुल अफ थट चाहिँ विचार व्यक्त गर्नेको, अब उनीहरूलाई त्यो मनै पर्दैन।
त्यो त चित्त बुझ्नेले ठिक भन्छन्, चित्त नबुझ्नेले गाली गर्न थालिहाल्छ नि डाक्टर साहब, त्यो त स्वाभाविकै हो।
अब होइन, गालीको सीमा हुन्छ कि हुँदैन भन्ने झगडा हो क्या यो। जस्तो भिन्न मत, तपाईँसँग मेरो भिन्न मत भयो भने पनि मुखै छोड्ने भन्ने कुरा कसरी त्यो स्वाभाविक मान, म त त्यसलाई स्वाभाविक मान्दिनँ। कतिपयको तपाईँको यो कुरा मलाई उपयुक्त लागेन, तैपनि तपाईँको अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ म सम्मान गर्छु, यति हो नि त भन्ने कुरा त। मुखै छोडेर तँलाई आमा बाबु सबै ल्याएर जाँड पानी चिनी त्यहाँ ल्याएर खनाउने पाइन्छ त्यस्तो? अब अहिले त अङ्ग प्रत्यङ्ग जम्मै चाहिँ साझा भयो, अङ्ग प्रत्यङ्ग पनि त्यसो गर्ने वस्तु हो। अनि चित्त नबुझ्ने बित्तिकै रडले हानिहाल्ने खतरा भयो नि त। त्यसपछि लोकतन्त्र बदनाम भएको भन्ने तर्क चाहिँ क्या मेरो, किनभने लएन अब पुलिसले त्यसो गरेर हिँड्छ। अब पुलिसलाई मैले यहाँ नाम लिएँ होइन, पुलिसको बदनाम गर्ने भन्छ, फेरि मलाई नै त्यहाँ लगेर ठिङ्गाइदिन्छ
भन्ने बेला मुस्कान सहितको सेवा भन्छ फेरि पुलिस।
भन्ने बेलामा मुस्कानसहितको सेवा भनिदिन्छ। मुस्कानसहितको सेवा भन्नै पर्दैन, मुस्कानपूर्ण व्यवहार गरेर त भइहाल्यो नि मुस्कानसहितको सेवा।
यो पुलिसको एउटा पाटोमा डाक्टर साहब अन्तिममा पनि छौँ। त्यहाँ तराईमा एकजना महिला जो बलात्कृत भइन्, के भयो अनेकन भयो, अब मर्नु नै पर्यो। अनि यहाँबाट गृहमन्त्रीले आइजीलाई फोन गरेर ल त्यसको घटनाको अनुसन्धान गर्नु भनेपछि राज्य संयन्त्र त्यसरी मात्र चल्ने रहेछ नि डाक्टर साहब।
त्यतिले मात्रै मानेन। तपाईँ प्रहरी भए ठाउँमा तपाईँ जानुहोस् होइन, के भन्ने है, अब साथीभाइ छन् प्रहरीमा पनि, उनीहरूलाई पनि नमिठो लाग्छ होला होइन। जे होस्, कुनै पनि संस्थाहरू नेपालमा स्वचालित छैनन्। अहिले हाम्रो त्यो डाक्टर सुनिल शर्माले नै भनिरहेछ नि त, कहीँ तपाईँ जानुहोस् घुस बिना कुनै पनि काम हुँदैन, र त्यही सत्य हो। तपाईँ जिल्ला कार्यालयमा जानुहोस्, तपाईँ न्यायालयमा जानुहोस्, तपाईँ परीक्षा नियन्त्रण कार्यालयमा जानुहोस्, स्वयं प्रहरी कार्यालयमा तपाईँ जानुहोस्, तपाईँले न्याय पाउने सम्भावना एकदमै जिरो छ। यो दुर्भाग्य हो यो देशको। त्यसपछि लोकतन्त्र बदनाम भएको, साथीहरूले सुनिराखुन्, त्यसकारण लोकतन्त्र बदनाम छ नेपालमा। यो अग्रगमन प्रतिगमनसँग सम्बन्धित नै छैन। जनता निराश यति फ्रस्ट्रेट भयो कि ऊ, किनभने अब कहीँ गयो भने उही मान्छेले भनिरहेको हुन्छन् नि, अब 10 दुनियाँ गरेर ऋण गरेर पान गरेर एउटा बच्चा जन्मायो, वैवाहिक सम्बन्ध भयो र बच्चा जन्माउने चरणमा ऊ पुग्यो। अब जन्म दर्ता गर्न ऊ वडामा जानु पऱ्यो, 500 तिर भन्छ। अब ए बाबा तपाईँ हामीसँग 500 होला, गाउँघरमा 500 त ठुलो कुरा हो नि, कहाँबाट आउँछ भन्नुहोस् त गाउँघरमा 500? अब त्यो जम्मा 500 देखिने ठाउँ भनेको त्यही स्कुल विद्यालय हो, त्यहाँको स्रोत भनेको त्यही विद्यालय मात्रै हो, त्यहाँको शिक्षकले निकाल्ने 500 रुपियाँ त्यति हो त्यहाँको नगद कारोबार हुने भनेको। अब त्यो यति राजनीतिकृत गएर भयो, शिक्षकले जे जति गफ गरून् त्यो राजनीतिकृतको प्रतिक्रिया उनीहरूले बबरमलमा आएर व्यक्त गरेका हुन्। किनभने त्यहाँ अब वार्ड अध्यक्ष हामीलाई हुँदैन उनीहरूले भन्नुको मतलब वार्ड अध्यक्ष त अमुक पार्टीको हुन्छ, अमुक पार्टीले अमुक पार्टीको मात्रै शिक्षक राख्ने भयो, त्यहाँ अर्को पार्टीको भयो भने त्यसलाई दुःख दिएर हुन्छ कि दुत्कारेर हुन्छ, त्यहाँ डाँडा कटाइदिइहाल्छ। अब त्यसले चाहिँ जानु पर्यो, कुनै अर्को जिल्ला जानु पर्यो, कुनै अर्को गाउँ जानु पर्यो भने उसको त अब लाइफै मेन्टेन हुँदैन। त त्यो कारणले मानिसमा हामी वार्ड अध्यक्षलाई मान्छौँ र भनिरहेछन्। अब सिस्टम वार्ड अध्यक्षलाई मान्ने भयो भने म वार्ड अध्यक्ष मान्दिनँ भनेर त हुँदैन नि त। तर किन उनीहरू त्यहाँ उभिन बाध्य भए भन्दाखेरि त्यसले उसलाई चित्तबुद्धो न्याय दिएन क्या। त्यसपछि मान्छेले त्यो व्यवस्थालाई ओनै गरेन। त्यो व्यवस्थालाई ओन नगरेपछि उनीहरू के भन्छ, कमसेकम हाम्रो क्षेत्राधिकार चाहिँ प्रदेश सरकारसम्म लगिदियो, स्थानीयसँग चाहिँ हाम्रो हुँदैन। अब स्थानीयको सबै ताला चाबी नै त्यही शिक्षक हो, त्यो नै प्रदेशमा गयो भने अनि वार्ड अध्यक्षले चाहिँ के हेरेर बस्छ त फेरि त्यहाँ? उसको पनि बाध्यता छ नि त। त्यसकारण हामीले व्यवहार राम्रो गऱ्यौँ, जुन चाहिँ पारदर्शी होस् र योग्यता क्रममा चलोस् भन्छु नि म, त्यो भयो भने केही पनि फरक पर्दैन। मलाई नै म अस्ति त्यहाँ कतिचोटि मैले भनिसकेँ, यही जिल्ला कार्यालयमा गएको म छक्क परेँ म त्यहाँका मान्छेको व्यवहार देखेर। हेर्नु त कस्तो बदनाम, प्रहरीमा जानुहोस् ठ्याक्कै यही हुन्छ, अदालतमा जानुहोस् ठ्याक्कै, कुनै एउटा फाइल दर्ता गर्नु पऱ्यो भने तपाईँ त्यहाँ घुस खुवाउनुपर्छ। अब ऊ हितेन्द्र देव शाक्य त हाम्रो आँखा अगाडि छ नि त, 31 चोटि चाहिँ पेशी सरिरहेछ उनको। कति वर्ष भयो अहिले? 3, 2, 3, 4 वर्ष, 3, 3.5 वर्षभन्दा बढी त भयो नै होला, कहिल्यै फैसला। अच्युत कृष्ण खरेलको बिचरा आइजी त्यहाँ काण्ड भयो त्यति बेला त्यहाँ हालेका, पुनर्स्थापित भइसकेपछि मात्रै फैसला भयो।
यहाँ कानुन कार्यान्वयन नै 26 वर्षपछि राजपत्रमा सूचना प्रकाशन गरेको यो आयोडिनवाला नुनको केसै आइरहेको छ डाक्टर साहब। 56 सालमा उ गरेर चाहिँ अहिले चाहिँ राजपत्रमा सूचना प्रकाशन गरी त्यति बेलाको ऐन लागू गर्ने भनिरहेको छ सरकार।
त्यसपछि सिस्टम बदनाम भएको हो क्या। यो प्रतिगमन अग्रगमनसँग सम्बन्धित नै छैन, हद भएको छ यहाँ। त्यसपछि मानिसहरूले यो असन्तुष्टि व्यक्त गरेका हुन्। यिनीहरूलाई प्रतिगामी भनेर तिनकुने जस्तो कुटेर पिटेर मारेर समस्याको समाधान हुन्छ भनेर साथीहरूले सोचेको हो भनेदेखि कसैको आस्था कुटेर पिटेर मारेर बन्द हुँदैन। यो अझ प्रज्वलित भएर अगाडि जान्छ। हो, त्यो कुरालाई चाहिँ हामीले समयमै निराकरण गर्नुपर्छ, यसमा कुनै बटिफ हुँदैन।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।